हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि Accounting for Financial and Managerial Decision and Control भन्ने हाम्रो नयाँ सब्जेक्टमा है। यसलाई हामी सर्ट फर्ममा एकाउन्ट पनि भन्ने गर्छौँ है। अब नाम लामो भए तापनि हामी एकाउन्ट भनेर यसलाई चिन्न सकिहाल्छौँ है त। अब एकाउन्टमा हामीले धेरैवटा च्याप्टरहरू अध्ययन गर्नुपर्ने हुन्छ र ती धेरै च्याप्टरहरूमध्ये हामीले प्राइसिङ डिसिजन भन्ने च्याप्टरलाई पहिले हामी उठान गर्नेछौँ है त। यो प्राइसिङ डिसिजन भनेको एकदमै सजिलो च्याप्टर छ। यसबाट हामीलाई थ्योरिटिकल क्वेसन्स पनि आउन सक्छ र न्युमेरिकल क्वेसन्स पनि आउन सक्छ है। अब थ्योरीको लागि 5 मार्क्स, 10 मार्क्स, 15 मार्क्स, थ्योरीको लागि त त्यस्तो धेरै गहिरो च्याप्टर नभए पनि थ्योरीको क्वेसन्स उसै रेज गरिदिइहाल्छ। थ्योरी सोध्न सजिलो छ है। थ्योरीलाई त दुई तिनवटा पोइन्ट एकै ठाउँ जोडिदियो भने त्यही थ्योरी 5 मार्क्सको पनि हुन्छ, त्यही थ्योरी 10 मार्क्सको पनि हुन्छ, त्यही थ्योरी 15 मार्क्सको पनि हुन्छ। त्यसो हुँदा थ्योरीको लागि हामीलाई गाह्रो भएन। तर न्युमेरिकलको लागि त त्यसरी सोधेर भएन। न्युमेरिकलको लागि त एउटा डिजाइन गर्नु पर्यो प्रश्न है। त्यसो हुँदाखेरि यसबाट अक्सर हामीलाई 5 मार्क्सको एउटा प्रश्न सोध्ने गर्छ र थ्योरिटिकल प्रश्न पनि यहाँबाट रेज भइराखेको देखिन्छ है। त्यसो हुँदा साथी हामीले यो सजिलो सरल अनि एउटा चाहिँ प्रश्न पनि अनिवार्य रूपमा सोध्ने एउटा च्याप्टर जुन छ त्यसलाई हामी चर्चा गर्नेछौँ आजको क्लासमा। र यो च्याप्टर हो प्राइसिङ डिसिजन, जुन च्याप्टर 7 अन्तर्गत आयो है त। अब च्याप्टर 7 प्राइसिङ डिसिजन्स भनेर हामीले अध्ययन गरिरहँदा सर किन च्याप्टर 7बाट 1बाट थालेको भए के हुन्थ्यो भन्ने कुरामा यो एकदमै सजिलो छ साथी है। सजिलो छ, सरल छ, गर्न पनि इजी छ, थ्योरीका लागि पनि इम्पोर्टेन्ट छ। त्यसो हुँदाखेरि हामी न्युमेरिकल 5 मार्क्सको सोध्छ मैले भनिहालेँ, थोरै छ, थोरै समयमा थोरै भिडियोजहरूमा हामी यसलाई कभर गर्न सकिहाल्छौँ। त्यस पछाडि हामी यसबाट सजिलोबाट सुरु गरे पनि हामी अप्ठ्यारातिर त जाने नै छौँ, सजिलैबाट होइन सुरु गरौँ न भन्ने हिसाब मात्रै हो। त्यसो हुँदाखेरि प्राइसिङ डिसिजन्समा मैले चर्चा गरेँ है त। अब स्लाइडमा प्रवेश गरौँ। प्राइसिङ डिसिजन भनिरहँदा यसमा प्राइसका कुराहरू बुझ्नु पर्यो होला, अनि प्राइसिङका कुराहरू बुझ्नु पर्यो होला, त्यस पछाडि बल्ल प्राइसिङ डिसिजनमा जाने हो होइन। अब के हो त प्राइस अथवा प्राइस भनेको चाहिँ के हो त भन्ने कुरा हामीले बुझ्नु पर्यो नि, होइन र? अब प्राइस भनेको के हो भन्नुहोस् त। हामीले कुनै बजारमा जान्छौँ, कुनै वस्तु किन्नको लागि पहिले सोध्छौँ यसको प्राइस कति हो भनेर सोध्छौँ होइन त। जेको लागि पनि प्राइस सोध्ने हो। किन्नु पर्यो भने, खरिद गर्नु पर्यो भने अथवा कुनै वस्तु आफूलाई चाहिएको छ भने त्यो वस्तु आफ्नो मातहतमा, आफ्नो स्वामित्वमा र आफ्नो प्रयोगार्थ ल्याउनको लागि हामीले त्यसको पहिले प्राइस सोध्ने हो, अनि प्राइस बराबर पेड गर्ने हो, अनि त्यस पछाडि त्यो वस्तुलाई आफ्नो बनाउने हो। भन्नुको अर्थ उसको स्वामित्वमा, उसको भनेको त्यो दोकानेको, पसलेको, दोस्रो व्यक्तिको होइन त, कुनै दोस्रो व्यक्तिको स्वामित्वमा भएको सामानलाई आफ्नो स्वामित्वमा स्वामित्व स्थानान्तरण गर्नको लागि अथवा स्वामित्व चेन्ज गर्नको लागि होइन, स्वामित्व परिवर्तन गर्नको लागि जति मूल्य पेड गर्नुपर्छ, जति आफूले भ्यालु चुकाउनुपर्छ त्यसलाई हामी प्राइस भनेर भन्ने गर्छौँ। अब वस्तु अनुसार प्राइस फरक फरक हुन्छ। कुनै वस्तुको सस्तो थोरै प्राइस हुन्छ भने ठुलो उपयोगिता भएका अथवा महँगा वस्तुहरू पनि हुन्छन्। प्राइस त हामीलाई थाहा छँदैछ है। भनेपछि प्राइस के रहेछ त साथी? प्राइस भनेको त्यस्तो मनिटेरी भ्यालु हो, प्राइस भनेको त्यस्तो मौद्रिक मापन हो, प्राइस भनेको त्यस्तो मौद्रिक एकाइ हो जसले गर्दा हामीलाई आवश्यक वस्तु हामी साट्न सक्छौँ है। अब फर इक्जाम्पल यो जुन मैले मार्कर, यो होरियनको मार्कर मैले यहाँ हातमा बोकिराखेको छु, यो मार्करलाई मानौ बजारमा 500 रुपिज यसको प्राइस छ अरे। भन्नुको मतलब के हो त 500 भनेको भन्नुहोस् त। यदि यो चिज, यो मार्कर मैले प्राप्त गर्ने हो भने मैले 500 रुपियाँ पेड गर्नुपर्ने हुन्छ, अथवा भनौँ मसँग भएको मौद्रिक 500 पैसो उसलाई दिनुपर्ने हुन्छ। कसलाई? जोसँग यो मार्कर छ, जसको स्वामित्वमा यो मार्कर छ। अनि मैले 500 दिएपछि के हुन्छ? उसले मलाई यो मार्कर दिन्छ। भन्नुको अर्थ यो मार्कर केमा आयो? मेरो स्वामित्वमा आयो। भन्नुको अर्थ त यति नै हो, ठिक। ल त्यसो हो भने प्राइस भनेको के रहेछ? कुनै पनि चिजको मौद्रिक मूल्य, मौद्रिक एकाइ। भन्नुको अर्थ त्यसलाई प्राप्त गर्न कति पैसो तिर्नुपर्छ, that is price, अथवा कति मूल्य चुकाउनुपर्छ, मौद्रिक मूल्य चुकाउनुपर्छ, that is price. हामी यसरी बुझ्न सक्छौँ। अब आयो इक्जाममा what is price अथवा प्राइस, प्राइसिङ डिसिजन्स आयो भने यसरी हामी भूमिकाबद्ध तरिकाले अगाडि बढ्न पक्कै पनि सक्छौँ my dear student है। ल त्यसो हो भने साथी अब यहाँ लेखेका कुरालाई पनि अलिकति हेरौँ ल। Price is the value of money exchange for the product and services It reflect what buyers paid and a seller received भन्छ। Price is influenced by demand, supply and market conditions है त। अब यो भनेको भ्यालु हो जसलाई बायर्सले के गर्छ? पेड गर्छ। सेलरले के गर्छ? रिसिभ गर्छ है। जस्तै तपाईँ एउटा चाउचाउ किन्न जानुभयो, चाउचाउ किनिरहँदा तपाईँले 20 रुपियाँको नोट उसलाई दिनुभयो, तपाईँ बायर्स हुनुभयो, तपाईँले चाउचाउका लागि 20 रुपियाँ तिर्नुभयो है, अथवा 20 रुपियाँ तिरेपछि मात्रै चाउचाउ पाइयो भन्नुको चाउचाउको प्राइस 20 रुपियाँ रहेछ, ठिक। अनि त्यस पछाडि तपाईँको हातबाट गयो, सेलरको हातमा आयो भनेपछि seller received, you paid, you give, होइन त? त्यति कुरा बुझिन्छ। अब यसको भनेको चाहिँ डिमान्ड र सप्लाईको आधारमा, मार्केट कन्डिसन्सको आधारमा यसका निर्धारक तत्त्वहरू त फरक फरक हुन्छन्। हामी निर्धारक तत्त्वपट्टि जाँदैनौँ अहिले है। अब हेर्नुहोस् त, प्राइसिङ मिन्स, अब प्राइसिङ भनेको चाहिँ के हो त? प्राइस भनेको त त्यो बुझियो कुरा। What is pricing त? प्राइसिङ के हो त? Pricing means the deciding how much to charge for a product or services. यो प्रोडक्टलाई मैले कति चार्ज गरौँ त भनेर डिसाइड गर्नु चाहिँ प्राइसिङ हो, होइन त? प्राइसिङको थ्रु प्राइस निर्धारण गरिन्छ है। अब यो मार्करलाई मैले उत्पादन गरेँ, यो उत्पादन गरिरहँदा यसलाई चाहिँ ल मानौ कस्ट लाग्यो यसको 300 रुपियाँ। अब यसलाई मैले अरू अरू चाहिँ मार्कअप राख्नु पर्यो होला, अरू अरू केही राख्नु पर्यो होला, जसले गर्दा मैले 500 बनाइदिएँ भने यो 500 राख्ने कि 480 राख्ने कि 600 राख्ने कि होइन 300को 300मै राख्ने कि 350मा बेच्ने कि के गर्ने त, कति गर्ने त भन्ने कुरालाई चाहिँ हामी के भन्छौँ त? प्राइसिङ भन्छौँ। कति प्राइस निर्धारण गर्ने भन्ने डिसिजन मेकिङ प्रोसेसलाई नै हामी के भन्छौँ त? प्राइसिङ भनेर भन्ने गर्छौँ। त्यसो हो भने साथी प्राइसिङको कुरो भयो है त। ल अब यो भयो। It is the process of setting the price. The decision is based on cost, demand, competitions and profit goal. It is the overall process of setting the price for a product or services भनेको छ। यो ओभरअल प्रोसेस हो, यो एउटा प्रोसेस हो जुन चाहिँ हामी के गर्छौँ त? प्राइस अथवा प्रोडक्टको चाहिँ प्राइस सेट गर्नको लागि, ओभरअल कतिमा बेच्ने भन्ने कुरा निर्धारण गर्नका लागि जुन कार्य, जुन क्रियाकलाप, जुन प्रक्रिया अपनाइन्छ त्यसैलाई हामी प्राइसिङ भनेर भन्छौँ। भन्नुको अर्थ प्राइस भनेको के त? मौद्रिक भ्यालु, होइन त? Price is the monetary value हो and pricing is the process to determine the monetary value है। प्राइसिङ भनेको त्यो प्रोसेस हो जसद्वारा मोनिटरी भ्यालु निर्धारण गरिन्छ। Price is the monetary value of goods and services. त्यति त हो कुरो, यति भने भइहाल्यो। अब यो प्राइसिङ, प्राइस भनियो, प्राइसिङ भनियो। अब यो प्राइस र प्राइसिङ, अब स्ट्रेट फरवर्ड हामीले यस्तो प्राइस र प्राइसिङको बारेमा धेरै कुरा बुझिराख्नु पर्दैन। नर्मल्ली यसो अलिकति थ्योरी कन्सेप्ट आइरहँदा हामीले लेखिदिने मात्रै हो। त्यसो हुँदाखेरि अब प्राइस र प्राइसिङ बुझिसकेपछि हामी एकैचोटि म्याथोडमा गइहाल्छौँ ल। म्याथोडमा अब प्राइसिङ म्याथोड भनिरहँदा प्राइसिङ समग्रतामा हामी दुई तरिकाले बेचिन्छ है, दुई तरिकाले बेचिन्छ। हुन त त्यसको हामी डिटेलमा चर्चा गर्दै गर्दै नै जान्छौँ, कुरा हामीले बुझ्नु नै पर्छ। तर अहिलेका लागि अहिले चाहिँ एउटा इनिसियल फेजमा हामीले बुझ्नका लागि प्राइसिङ दुई तरिकाले गरिन्छ। एउटा भनेको जस्तै हेर्नुहोस् है, तपाईँले कुनै चिज एउटा ल तपाईँको एउटा पिठो मिल छ अरे मानौ है। अब प्राइसिङकै कुरो गरिँदैछ, एउटा उदाहरणसहित बुझ्यो भने हामीलाई सजिलो होला। तपाईँको एउटा के छ त? पिठो मिल छ, साधारण ल पिठो मिल है, पिठो मिल छ हो, पिठो मिल छ। तपाईँले पिठो मिलबाट अथवा तपाईँको एउटा कम्पनी छ जसले के गर्छ त? किसानहरूबाट गहुँ किनेर पिठो बनाउने काम गर्छ। अब यो पिठोलाई तपाईँले मार्केटमा बेच्न सक्नुहुन्छ, बेच्ने त फेरि पनि मार्केटमै हो, तर मार्केटमा यदि बेचिएन भने यही पिठो मिलबाट अथवा मैले नै अथवा तपाईँले नै के गर्नुभयो त? होइन म त मार्केटमा भन्दा पनि मार्केटमा त ठिकै हो, आफ्नै एउटा चाहिँ डिपार्टमेन्ट खोल्छु भनेर तपाईँले पहिलो वर्ष के खोल्नुभयो त? ब्रेकरी खोल्नुभयो है, ब्रेकरी खोल्नुभयो, ब्रेकरी खोल्नुभयो। के हो यो? छुट्टै एउटा डिपार्टमेन्टको रूपमा ब्रेकरी खोल्नुभयो। यो मानौ तपाईँले चलाउनुहुन्छ है, कम्पनी एउटै हो, यो तपाईँको छोराले चलाउँछ ल मानिलिउँ होइन, तपाईँको यसमा छोरा म्यानेजर छ त्यही चलाउँछ, अथवा अर्को फाल्टु म्यानेजर एबिसी कोही राखेर पनि चलाउनु भएको छ। अब फेरि अर्को साल तपाईँले के गर्नुभयो? होइन पिठो ब्रेकरीबाट त फाइदै भयो, अब बिस्किट बनाउँछु भनेर बिस्किट बनाउनु भयो होइन त, बिस्किट बनाउनु भयो, CUIT biscuit बनाउनु भयो। अनि अर्को साल फेरि के बनाउनु भयो त? नुडल्स बनाउनु भयो।
हो, यसरी तपाईँ बनाउँदै जानुहुन्छ। हेर्नुहोस् त, पहिलोचोटि मार्केटमा बेच्नुहुन्थ्यो, त्यस पछाडि बेकरी बनाउनु भयो, त्यस पछाडि बिस्किट बनाउनु भयो, त्यस पछाडि नुडल बनाउनु भयो। अब यो मार्केट भनेको तपाईँको एक्सटर्नल हो, यो त बाहिर बजारमा लगेर बेच्नुभयो। तर यो बेकरीलाई तपाईँले पिठो पठाउनु भयो, बिस्किटका आफ्नो बिस्किट चाहिँ डिपार्टमेन्टलाई पठाउनु भयो, नुडल्स डिपार्टमेन्टलाई यसरी पठाउनु भयो भने यो के गर्नुभयो त? तपाईँले इन्टर्नल सप्लाई गर्नुभयो। यो तपाईँले एक्सटर्नल सप्लाई गर्नुभयो, एक्सटर्नल बाहिर बजारमा लगेर खुल्ला खुल्ला बेच्नुभयो, आम जनता सर्वसाधारणलाई बेच्नुभयो। तर यतापट्टि चाहिँ तपाईँले आफ्नो प्रोडक्टलाई फाइनल प्रोडक्ट नबनाएर एउटा इन्टरमिडिएट गुड्सको रूपमा बेचिदिनु भयो। जस्तै बेकरीमा पिठो गएपछि त बेकरीबाट त टोस्ट बनिएला, नुडल्स बनिएला, त्यसरी गन्छ। अब बिस्कुट भयो भने त्यो बिस्कुट बनिएला, विभिन्न डिजाइनका बिस्कुट बनिएला। अनि नुडल्स बनाउँदा विभिन्न डिजाइनका नुडल्सहरू बनिएला, थुक्पा बनिएला, चाउमिन बनिएला अथवा चाउचाउ बनिएला, जे बनिएला, होइन त? भनिसकेपछि यो आफ्नै डिपार्टमेन्टमा तपाईँले पठाउनुहुन्छ भने यो पनि त बिक्री हो नि, यसका लागि पनि त प्राइसिङ चाहियो नि, होइन र? आफ्नो डिपार्टमेन्ट हो भन्दैमा सितैमा लु बनाउनु अनि बेच्नु भनेर त दिन सकिँदैन। यो तपाईँको पिठो मिल पनि त चल्नु पर्यो नि। पिठो मिलमा पनि निश्चित कस्टहरू हुन्छन्, यसका पनि बिजुलीका बिलहरू आउँछन्, यसका पनि अरू युटिलिटी पेमेन्ट हुन्छ, यसमा पनि स्टाफ हुन्छ, होइन त? यसमा पनि स्टाफको स्यालेरी दिनुपर्छ, यसमा पनि मेन्टेनेन्स चाहिन्छ, मिल बिग्रिन्छ, मिल थप्नुपर्छ, पैसो चाहिन्छ। भनेपछि तपाईँको आफू सञ्चालनको लागि पनि पैसो चाहिन्छ। अनि आफू सञ्चालनको लागि पैसो चाहिन्छ भने अथवा र मेटेरियलै चाहिन्छ, मेन त र मेटेरियल चाहिएन, गहुँ किन्नु परेन, गहुँ त किन्नु पर्यो भने तपाईँले पिठो मिल चलाउनलाई पनि तपाईँको पैसा चाहिन्छ। भनेपछि आफ्नै डिपार्टमेन्ट हो भन्दैमा सित्तैमा दिन सकिँदैन, है त? हो। अनि तपाईँले बेच्ने त दुई तरिका, एउटा एक्सटर्नल मार्केट, अर्को इन्टर्नल मार्केट। इन्टर्नल मार्केट भनेको आफ्नै भित्र बजारमा, ठिक? त्यसो हुँदाखेरि हामीले जति पनि कस्ट निर्धारणका टेक्निक्सहरू पढ्छौँ त्यो दुई खालको हुन्छ। त्यो दुई खालको भनेको के त? एउटा इन्टर्नल, एउटा एक्सटर्नल है। ल, अब कुरो बुझौँ। त्यसो भने price can be both external and internal है त। त्यसो भने प्राइस के हुन सक्छ? एक्सटर्नल पनि हुन सक्छ, इन्टर्नल पनि हुन सक्छ। एक्सटर्नल पनि हुन सक्छ, इन्टर्नल पनि हुन सक्छ हो। Base on this pricing method can be classified as follow भनेको छ। अब यसैका आधारमा यहाँ निम्न अनुसार हामीले क्लासिफाई गरेका छौँ र हामीले चर्चा गर्नुपर्ने यसमा हामीलाई सिलेबसमा राखिदिएका मेथड्सहरू पनि यही निम्न अनुसार छन् भनेर हामीले बुझ्नु पर्दछ है। ठिक छ। ल, त्यसो हो भने साथी, अब है त, अब के के छन् त मेथडहरू, हामी एकपछि अर्को गर्दै यहाँ सरसर्ती पढौँ अनि यसको हामी गहिराइमा गहिरोमा गएर चर्चा त फेरि पनि गरि नै हाल्छौँ। सुरुमा छ कस्ट बेस्ड प्राइसिङ भनेर भनिन्छ। के अरे? Cost based pricing. अब यो कस्ट बेस्ड प्राइसिङ भनिरहँदा हाम्रो कति लागत लागेको छ त्यसैको आधारमा बेस भएर प्राइसिङ गर्ने हो। किनभने कुनै पनि चिज तपाईँ बेच्नुहुन्छ भने पहिले त कस्ट क्यालकुलेसन गर्नुहुन्छ नि, होइन र? जस्तै एउटा चाउचाउ तपाईँले बनाउनु हो अथवा एउटा चिज तपाईँले उत्पादन गर्नुभयो भने यो बनाउनलाई कति खर्च लाग्यो त, यसमा लेबर कति लाग्यो, यसमा मेटेरियल कति लाग्यो, यसमा अरू अरू कति लाग्यो, यसमा बिजुली बत्ती कति लाग्यो, यसमा पानी कति लाग्यो, अरू अरू मतलब यावत चिजहरू कति कति लाग्यो, त्यही आधारमा गर्ने हो है। त्यो एउटा कस्ट बेस भयो। यसका हामी डिटेल्समा जान्छौँ, अहिलेको लागि कस्ट बेस प्राइसिङ एउटा हो भन्ने कुरा बुझ्नुहोस्। अर्को भनेको activity based cost pricing. Activity based भनेको पोहोर हामीले पढेकै कुरा सेकेन्ड सेमेस्टरमा पढिएन र? ट्रेडिसनल कस्टिङ, एबिसी कस्टिङ भनियो। त्यहाँ हामीले के गरिन्थ्यो? विभिन्न कस्ट ड्राइभरहरू राखिन्थ्यो अनि कस्ट ड्राइभरहरू राखेर त्यसका आधारमा हामीले के गरिन्थ्यो त? एउटा प्राइसिङ निर्धारण गरिन्थ्यो, होइन र? त्यहाँ मार्कअपका कुरा हुन्थे, मार्जिनका कुरा हुन्थे। ती यावत कुरा मैले अहिले भनिरहँदा स्मरण हुँदैछ साथी, होइन? पोहोरको सेमेस्टरमा त पढेको हो, हिजो अस्ति गएर इक्जाम लेखेर त आएको हो भने यी त सबै सजिला कुरा भयो नि त, होइन? त्यसो हुँदाखेरि त्यसलाई पनि स्मरण गराउन चाहे। यद्यपि एक्टिभिटी बेस्ड कस्टिङ त्यो लामो च्याप्टर हो अनि यो जम्मा 5 मार्क्समा यो एक्टिभिटी कस्ट बेस्ड कस्टिङकै ड्याममै हामीलाई आउँदैन। त्यसो हुँदाखेरि अहिले कतिसम्म कुन हदसम्म आउँछ भन्ने कुरा हामी चर्चा गर्दै जाउँला, तर यो पनि प्राइसिङको टेक्निक्स अन्तर्गत चाहिँ आउँछ। एउटा कस्ट बेस्ड प्राइसिङ, एउटा एक्टिभिटी बेस्ड कस्ट प्राइसिङ। अर्को छ targeted return on investment pricing भनिन्छ है।
यो targeted return on investment cost pricing भनेको चाहिँ यो यस्तो तरिकाले तपाईँले प्राइसिङ गर्नुहुन्छ जहाँ तपाईँले एउटा निश्चित प्रतिशत रिटर्न कमाउने आशा गर्नुभएको हुन्छ, त्यो तपाईँले कमाएरै छोड्नुहुन्छ है लगानीको आधारमा। यसको चर्चा हामी अहिले गर्छौँ, अहिलेलाई यति मात्रै बुझ्दै। अर्को टार्गेट कस्ट प्राइसिङ भनेको छ, टार्गेट कस्ट प्राइसिङ हुन्छ। अनि अर्को छ ट्रान्सफर प्राइसिङ भनिन्छ। यो ट्रान्सफर प्राइसिङलाई मैले अहिले एकछिनलाई हटाइदिए पनि भयो, किनभने यो माथिका चारवटा मैले जुन जुन यो कस्ट निर्धारणका विधिहरू तपाईँहरूलाई सेयर गरेँ, यो विधि एक्सटर्नल कस्टिङ सिस्टम अथवा एक्सटर्नल्ली हामीले मार्केटमा, एक्सटर्नल मार्केटमा बेच्नको लागि हो। अब हामीले यहाँबाट के बुझ्यौँ भने हामीले एक्सटर्नल र इन्टर्नल गरेर दुईटा मार्केट हुँदो रहेछ। हामीले कुनै वस्तु उत्पादन गर्यौँ भने त्यो एक्सटर्नल बजारमा पनि बेच्न सकियो र इन्टर्नल बजारमा पनि बेच्न सकियो, दुईटै बजारमा बेच्न सकिँदो रहेछ। हामीलाई दुई खाले बजारहरू हुँदा रहेछन्। अनि प्राइसिङ निर्धारण गर्नु भनेको त बेच्नकै लागि त हो नि। प्राइस राख्नुको अर्को उद्देश्य चाहिँ के हुन्छ? प्राइस राख्नुको अर्को अब्जेक्टिभ चाहिँ के हुन्छ? तपाईँ नबेच्ने वस्तुको त प्राइस राख्नु हुँदैन, होइन? जस्तै घरमा पनि अरू चिजबिजहरू छन् नि तपाईँका, जसलाई तपाईँ बेच्न चाहनु हुँदैन भने त्यो त प्राइसलेस भइदियो, होइन र? त्यो प्राइसलेस चिज प्राइसिङ गरिँदैन। जसलाई बेच्न खोजिन्छ, बेच्न चाहिन्छ र बेच्नु पर्छ, त्यसलाई हामी प्राइसिङ गरिदिन्छौँ है। त्यसो हो भने प्राइसिङ गरेको के का लागि? बेच्नको लागि। त्यो बेच्ने भनेपछि यो माथिका चारवटा टेक्निक्सले प्राइसिङ गरेर हामी एक्सटर्नल मार्केटमा बेच्छौँ। अनि इन्टर्नल मार्केटमा भनेको हामी ट्रान्सफर प्राइसिङ भन्छौँ। यो ट्रान्सफर प्राइसिङलाई हामी एकैछिनमा चर्चा गर्छौँ। अहिले हामी यो अगाडिका चारवटामा आधारित भएर चर्चा परिचर्चा गर्ने है त। ठिक छ, ल साथीहरू, अब अर्कोमा जाउँ है त। अब पहिलो कुरो छ कस्ट बेस्ड प्राइसिङ। अब कुरो गजबको छ, ध्यान दिएर सुन्नुहोस्, च्याप्टर सजिलो छ। तपाईँहरूलाई चाहिँ अरूले अन्तिममा मुह मिठा भन्छ नि, मैले त सुरुमै मुह मिठा के, यति सजिलो च्याप्टर सुरुमै गर्न खोज्दैछु। सुरुमै एउटा गुड इम्प्रेसन परोस् भन्नलाई पनि हुनसक्छ, कारण त जे पनि हुन सक्यो नि, होइन र? किनभने अब सजिलो च्याप्टर सुरुमा राखेपछि ए एकाउन्ट त यस्तै यस्तै हो भन्ने पनि फिल जाला, होइन त? त्यसो हुँदा अलिकति चाहिँ पढाइमा मोटिभेट पनि होला, होइन? यस्तै त रहेछ नि, ए यो पार लाग्दो रहेछ। सेकेन्डको एकाउन्ट पार लाग्ने त थर्डको एकाउन्ट त उसै पार लाग्यो नि त। त्यसको 75% सम्झिँदा भयो कि सजिलो छ है। त्यसो हुँदाखेरि साथी बेसिक कुराहरू छ भनौँ न, होइन? फाइनेन्सियल स्टेटमेन्टका कुराहरू, रेसियोका कुराहरू, क्यास फ्लोका कुराहरू, हामीले सबै जानेकै कुराहरू है, त्यही कुराहरू, भ्यालु एडेडका कुराहरू है, फाइनेन्समा पोहोर परेका कुराहरू पनि दोहोरिन्छन्, इन्भेस्टमेन्ट एनालाइसिस, त्यही कुराहरू हो। त्यो त ती कुरा छोडिदिउँ, हामी चर्चा गरिहाल्छौँ। अहिलेका लागि हामी के बुझौँ भने कस्ट बेस्ड प्राइसिङ है। अब यो कस्ट बेस्ड प्राइसिङ भनेको के हो त? यो एकदमै महत्त्वपूर्ण प्राइसिङ हो। यहाँमध्ये अघि हामीले चारवटा जुन पढ्यौँ, कस्ट बेस्ड प्राइसिङ पढ्यौँ, एबिसी पढ्यौँ, होइन, टार्गेटेड पढ्यौँ, त्यही टार्गेटेड कस्ट पढ्यौँ, टार्गेटेड प्रफिट पढ्यौँ, होइन? ती भइरहँदा ती अरू बाँकी तिनवटा अलिकति कम इम्पोर्टेन्ट है, तीबाट थ्योरी मात्रै आउँछन्। तर यदि हामीलाई हिसाब आउँछ भने त्यो कस्ट बेसबाट आउँछ है। त्यसो हुँदा न्युमेरिकल प्रब्लमको सल्भिङको दृष्टिकोणले यो एकदम महत्त्वपूर्ण च्याप्टर अथवा महत्त्वपूर्ण च्याप्टर भन्दा पनि महत्त्वपूर्ण टपिक के त? Cost base pricing. अब कस्ट बेस प्राइसिङ भनिरहँदा नि साथी के हो त कस्ट बेस प्राइसिङ भनेको? कस्ट बेस भनेको एउटा हाम्रो जति उत्पादन गर्दा लागत लागेको हुन्छ, त्यो लागतका विभिन्न चरणहरूमा कुन लागतको आधारमा हामीले प्राइसिङ निर्धारण गर्ने भन्ने कुरालाई कस्ट बेस प्राइसिङ भन्ने हो है। अब कस्ट बेस प्राइसिङ हामीले जान्नु छ भने सर्वप्रथम कस्ट तपाईँले जान्नुपर्छ है। हुन त पोहोर हामीले सेकेन्ड सेमेस्टरको म खालि किन लिङ्क गर्दैछु भने त्यहाँ हामीले पढेको छ नि त, त्यहाँ पनि हामीले कस्टको चर्चा त धेरै थरी कस्टको चर्चा गऱ्यौँ है, धेरै थरी कस्ट चर्चा गऱ्यौँ। त्योभन्दा आखिरी कस्ट एकाउन्टिङै थियो नि। सेकेन्डमा हामीले कस्ट एकाउन्टिङ पढायो होइन त। अनि कस्ट एकाउन्टिङ भनेपछि त यसो गर्यो कस्ट, उसो गर्यो कस्ट, जता गए कस्ट, जता गए कस्ट, कस्टै मात्रै, कस्टै मात्रै होइन त। त्यसो हुँदाखेरि हामीले पहिलोचोटि कस्ट चाहिँ बुझ्नुपर्छ। कस्ट भनेको लागत है, जुन उत्पादन गर्दा लाग्छन् होइन त। कुनै वस्तु मेक गर्दाखेरि, बनाउँदाखेरि कति खर्च लाग्छ त्यो सबै लागत हो। जे जे शीर्षकमा तिर्नु परे पनि ती सबै लागतहरू हुन्। अब ती लागतहरू कतिवटा हुन्छन् भन्दाखेरि ती लागतहरू 9वटा हुन्छन् साथी। एकाउन्टमा कस्ट तपाईँ हेर्नुहुन्छ भने 9वटा कस्टहरू हुन्छन् है। 9बाट 10 हुँदैन, 9बाट 8 बनाउन मिल्दैन, 9 भनेको 9 नै हो, 9वटा कस्टहरू हुन्छन् है त। अब बाफ्रे 9 भन्ने होइन नि, 9 केही छैन। हेर्नुहोस् त, हामीले जाने सुनेकै कस्टहरू छन्, त्यसमध्ये पहिलो माथिको 3वटा त हेर्नुहोस् त, 9 मध्ये 9 मैले भनिहालेँ, ल ठिक छ, 9 मध्ये 1, 2, 3 त झनै सजिलो छ, किनभने यिनीहरू 3वटै प्राइम कस्टमा आउँछन्। एकमा के त डाइरेक्ट मेटेरियल कस्ट, दोस्रोमा के त डाइरेक्ट लेबर कस्ट, अर्को छ डाइरेक्ट एक्सपेन्सेस कस्ट है। यी 3वटा कस्ट के अरे के अरे direct labour, direct material, direct expenses, direct labour, direct material, direct expenses हो। यति यति 3वटा कुरा यी हाम्रो डाइरेक्ट अथवा प्राइम कस्ट भए, सुरुवाती कस्ट भए, 3वटा हाम्रो गइहाल्यो है, 3वटा हाम्रो गइहाल्यो। ठिक छ, हेर्नुहोस् त, direct material cost, direct labour cost र डाइरेक्ट एक्सपेन्सेस कस्ट, यी 3वटा कस्टहरू के हुन् त प्राइम कस्टहरू हुन्। अब यो सम्झेर भारी बात छ त, यो सम्झिरहँदा डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेस भन्ने त दिमागमा केही जोर पर्यो साथी, केही पर्यो दिमागमा, अलिकति गरम फिल भयो भएन भने 3टा त गयो, एक तिहाई सक्यो। टाउकै नदुखी 9वटा मध्ये टाउकै नदुखी 3वटा कस्ट त सिद्धियो। अब बाँकी रह्यो 6वटा है, बाँकी रह्यो 6वटा। हेर्नुहोस् त, 6वटा मध्ये अब 3वटा प्राइम कस्ट सम्झिनु है साथी, ल प्राइम कस्ट सम्झिनु। अब यस पछाडिको कस्ट के हुन्छ हेर्नुहोस् त, यस पछाडिको कस्ट के हुन्छ, एउटा हुन्छ फ्याक्ट्री कस्ट है, एउटा हुन्छ फ्याक्ट्री कस्ट, अर्को हुन्छ office cost, OFFIC office cost, एउटा हुन्छ फ्याक्ट्री कस्ट, अर्को हुन्छ अफिस कस्ट। पहिले फ्याक्ट्रीमै कस्ट हुन्छ, त्यहाँबाट अफिसमा आउनुहोस्, अफिसमा कस्ट हुन्छ, अनि बेच्न जानुहोस् सेलिङ कस्ट हुन्छ। यति 3वटा सेलिङ कस्ट भन्ने हुन्छ। अनि होइन सर 6वटा मात्रै भयो त, यति नै हो फेरि कस्ट, यति नै हो कस्ट। के अरे के अरे 3वटा प्राइम कस्ट, अनि अर्को 3वटा भनेको फ्याक्ट्रीमा जाँदा फ्याक्ट्री कस्ट, अफिसमा आउँदा अफिस कस्ट, बेच्न गयो सेलिङ कस्ट, 3वटा बाँकी अर्का कस्टहरू हुन्छन्। अनि 3 3 त 6 मात्रै भयो नि सर, 9वटा भने होइन भन्ने कुरा त फेरि पनि आउला। अब त्यो 9वटा बनाउनको लागि चाहिँ के गर्नु भने factory into 2, office into 2, selling into 2। के अरे factory into 2, office into 2, selling into 2। के भने फेरि भन्ने भयो भने यो फ्याक्ट्री कस्ट दुईटा हुन्छ क्या, एउटा भेरिएबल फ्याक्ट्री, अर्को फिक्स फ्याक्ट्री सबै। अब अफिस पनि दुईटा हुन्छ क्या, एउटा भेरिएबल अफिस, एउटा फिक्स्ड अफिस, होइन त? अनि अर्को सेलिङ पनि दुईटा हुन्छ क्या, एउटा भेरिएबल सेलिङ, अर्को फिक्स सेलिङ। भनेपछि यही 3वटा टपिकलाई चाहिँ भेरिएबल सेलिङ, भेरिएबल र फिक्स, भेरिएबलमा फिक्स छुट्याएपछि 6वटा भइहाल्यो। अनि समग्र प्राइम कस्ट जोडेपछि 9वटा भइहाल्यो। 9वटा कस्ट सम्झिनलाई आफ्नो नाम सम्झिए भन्दा सजिलो है, बरु आफ्नो नाम भन्दा भन्दै स्पिड भन्नु पर्यो भने झुक्किएला, 9वटा कस्ट झुक्किँदैन है। नवै ग्रह शान्ति भने जस्तो 9वटा कस्टलाई शान्ति गरेपछि बल्ल प्राइस निर्धारण हुन्छ होइन। यसो घरमा यसो पूजासुजा गर्दाखेरि नवै ग्रहको पूजा गर्छन्, नवै ग्रह शान्ति गराउँछन् होइन, यसो अभिषेक गरेर भने जस्तै यो 9वटा कस्टलाई जब शान्ति गरिन्छ तब मात्रै हाम्रो एउटा पर्फेक्ट प्राइस निर्धारण हुन्छ। यसलाई कसरी के भन्ने कुरा हामी चर्चा गर्दै जान्छौँ है त। ठिक छ, यो कुरा हामीले चर्चा गर्यौँ। अब 9वटा कस्टमा झुक्किन्छ, फेरि मैले दसौँ कस्ट सोधेँ भने नभन्नु है, हुँदैन त्यो। 8वटा कस्ट मात्रै भन्नुभयो भने एउटा छुट्छ, 9 नै हो फिक्स। त्यसो हुँदा 3वटा के छ, 3वटा प्राइम कस्ट मध्ये डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर र direct expenses, direct direct direct, 3 direct है, 3 direct, direct material, direct labour र डाइरेक्ट एक्सपेन्सेस, 3वटा कस्ट भइहाल्यो। त्यस पछाडि 3वटा फ्याक्ट्री, अफिस र सेलिङको फिक्स र भेरिएबल, फ्याक्ट्री, अफिस र सेलिङको फिक्स र variable, fix factory, fix office, fix selling, variable factory, variable office, variable selling. अब यो फ्याक्ट्री कस्टलाई म्यानुफ्याक्चरिङ कस्ट पनि भनिन्छ है। ती कुराहरू आउँदै जान्छन्, चर्चा हामी गरौँला। अहिलेको लागि 9वटा कस्ट याद भयो, 9वटा कस्ट बुझियो कुरा। यो 9वटा कस्ट तपाईँले बुझ्नु भएको छैन भने फेरि एकपल्ट सुन्नुहोस् है। अब अझै पनि बुझिएको छैन भने एकपल्ट आफै एकोरिएर हेर्नुहोस्, कुरो बुझिहालिन्छ। तर यो कस्ट नबुझिकन अर्को स्लाइडमा नजानुहोस् है। त्यसो हुँदाखेरि यो स्लाइड एकपल्ट हेर्नुहोस्, यो कस्टहरू सबै एकपल्ट हेर्नुहोस्। 9वटा कस्ट याद भइसकेपछि बल्ल अर्को स्लाइडमा हामी जान्छौँ। अहिले मैले अर्को स्लाइडमा लगेँ ल, तपाईँहरूलाई यो कस्टको मात्रै जानकारी थियो, ठिक छ। अब कस्ट बेस हामीले सिर्जना गर्नुपर्छ है। कस्ट बेस भनेको के हो भने कुन कुन बेस भनेको त आधार हो नि। तपाईँले हामी प्राइसिङ गर्दैछौँ, प्राइसिङलाई नछोड्नु है, दिमागबाट प्राइसिङलाई राखिरहनु। हाम्रो टपिकको नामै प्राइसिङ डिसिजन हो। के प्राइसिङ गर्ने, कति प्राइसिङ गर्ने भन्ने कुरा हो। अब हामी प्राइसिङ डिसिजन अन्तर्गत पनि केमा छौँ? कस्ट बेसमा छौँ। भने कस्टलाई त आधार पक्कै बनाउनु पर्यो होला। भने हामी यो 9वटा कस्ट मध्येबाट कति तरिकाले संयोजन गरेर कुन कुन कस्टलाई कता कता राखेर चाहिँ हामी प्राइस निर्धारण गर्न सक्छौँ त भन्ने कुरा चाहिँ हामीले चर्चा अबको क्लासमा गर्ने हो। अब हेर्नुहोस् त साथी, पहिलो नम्बरमा छ तपाईँलाई भेरिएबल म्यानुफ्याक्चरिङ भन्न सक्छ है, भेरिएबल म्यानुफ्याक्चरिङ भन्न सक्छ। अब भेरिएबल म्यानुफ्याक्चरिङ भन्यो भने के बुझ्नु पर्यो भने हेर्नुहोस् त, तपाईँको मैले यतापट्टि तपाईँलाई गराएको थिएँ नि, एकपल्ट यतापट्टि म आउन चाहेँ। तपाईँलाई यहाँ मैले जे भने यो क्रमबद्धता हो है। हेर्नुहोस्, यो 9वटा कतै पनि घटबड नगराउनु, यो 9वटा एउटा श्रृङ्खला हो। सुरुमा हामीलाई प्राइम कस्ट लाग्छ, त्यस पछाडि फ्याक्ट्रीको फिक्स र भेरिएबल लाग्छ, त्यस पछाडि अफिस एन्ड एडमिनिस्ट्रेसन्सको फिक्स र भेरिएबल लाग्छ, अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन्सको फिक्स र भेरिएबल लाग्छ। यो क्रमबद्धता हो। सबैभन्दा सुरुमा प्राइम, प्राइम भनेकै फर्स्ट, प्राइमल, प्राइमरी भनेको फर्स्ट होइन त, भने प्राइम कस्ट सुरुमा लागिहाल्यो। अब प्राइम कस्ट कहाँ लाग्छ त? फ्याक्ट्रीमा लाग्छ। र मेटेरियल लगेर कहाँ जानुहुन्छ? फ्याक्ट्रीमा जानुहुन्छ। अनि चाहिँ लेबरलाई कहाँ पठाउनुहुन्छ? फ्याक्ट्रीमा पठाउनुहुन्छ। अनि एक्सपेन्सेस कहाँ लाग्छ? फ्याक्ट्रीमै लाग्छ। भनेपछि जब प्राइम कस्ट आउँछ तब फ्याक्ट्रीको कस्ट पनि आउँछ। अब फ्याक्ट्री चल्यो, म्यानेजर जानु पर्यो, म्यानेजर कहाँ हुन्छ? अफिसमा हुन्छ। भने उसलाई अफिस राखिदिनु पर्यो, अफिसको कस्ट आउला। अनि त्यस पछाडि ल उत्पादन भइसक्यो, अब बेच्नु पर्यो, कसलाई? सेलिङलाई पैसा दिनु पर्यो, होइन त? भनेपछि यी सबै क्रमबद्धताको आधारमा आउँछ। अब हेर्नुहोस् है, अब तपाईँलाई हामीलाई उता सोधेको छ भेरिएबल म्यानुफ्याक्चरिङ है, भेरिएबल म्यानुफ्याक्चरिङ। अब भेरिएबल म्यानुफ्याक्चरिङ भनिसकेपछि नि साथी, तपाईँले म्यानुफ्याक्चरिङ सम्मका, म्यानुफ्याक्चरिङ भनेको मैले फ्याक्ट्री हो भनेर भने नि, म्यानुफ्याक्चरिङ भनेको उत्पादन, उत्पादन कहाँ हुन्छ? फ्याक्ट्री। त्यही भएर फ्याक्ट्री कस्ट भन्नु र म्यानुफ्याक्चरिङ कस्ट भन्नु एउटै हो है। फ्याक्ट्री भन्नु नै म्यानुफ्याक्चरिङ, म्यानुफ्याक्चरिङ भन्नु नै फ्याक्ट्री। त्यसो हुँदाखेरि हामीलाई म्यानुफ्याक्चरिङ चाहिएको छ हो। म्यानुफ्याक्चरिङसम्म के अरे भेरिएबल म्यानुफ्याक्चरिङ भन्नुको अर्थ के त? हामीलाई म्यानुफ्याक्चरिङसम्मको भेरिएबल कस्ट चाहियो भनेको है। चाहियो भने हेर्नुहोस् त, भेरिएबल भनेको हाम्रो प्राइम कस्ट भेरिएबल कस्ट हो। प्राइम कस्ट कहिले पनि फिक्स हुँदैन। Prime cost never be fixed. Office fixed पनि हुनसक्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन्स फिक्स्ड पनि हुनसक्छ, फ्याक्ट्री अथवा म्यानुफ्याक्चरिङ फिक्स्ड पनि हुनसक्छ। तर हाम्रो direct material, direct labour, direct expenses अथवा प्राइम कस्ट कहिले पनि के हुँदैन त? फिक्स हुँदैन। त्यसो हुँदाखेरि हामीले भेरिएबल भन्ने बित्तिकै के त? प्राइम कस्टलाई त राख्नै पर्यो है। भेरिएबल भन्ने बित्तिकै प्राइम कस्टलाई त राख्नै पर्यो। अब हामीले हेरेको कहाँसम्म भन्नुहोस् त? हामीले हेरेको म्यानुफ्याक्चरिङसम्मको। म्यानुफ्याक्चरिङ भनेको यो, यहाँ हेर्नुहोस् है, म्यानुफ्याक्चरिङ भनेको फ्याक्ट्री हो नि। यी यहाँसम्मको पाँचवटा कस्ट म्यानुफ्याक्चरिङमा पर्यो, यतिसम्मको पाँचवटा कस्ट म्यानुफ्याक्चरिङमा पर्यो। यहाँभन्दा उँधोका नन म्यानुफ्याक्चरिङ हुन्, यतिको नि कुरा बुझ्नु। यो पछाडिका चारवटा नन म्यानुफ्याक्चरिङ, अगाडिका पाँचवटा म्यानुफ्याक्चरिङ कस्ट हुन्। म्यानुफ्याक्चरिङ भनेको तपाईँले उत्पादन गर्दा गर्दै गर्दा गर्दै खर्च भयो भने म्यानुफ्याक्चरिङ होइन, उत्पादन भइसकेपछि खर्च भयो भने त्यो के त? Non manufacturing. जस्तै मैले यो मार्कर बनाउँदैछु, यो मार्कर बनाउँदा बनाउँदै खर्च भयो, जस्तै यसलाई र मेटेरियल लाग्यो, अर्को के लाग्यो, लेबर लाग्यो, होइन, सबै लाग्यो, त्यो चाहिँ बनाउँदा बनाउँदै यसले खर्च उठाउँछ भने त्यो म्यानुफ्याक्चरिङ, यसले बनाइसकेपछि बनिसकेपछि खर्च उठाउँछ भने नन म्यानुफ्याक्चरिङ, त्यसो कुरा होइन। अब हामीलाई सोधेको छ भेरिएबल, हेर्नुहोस् है, भेरिएबल म्यानुफ्याक्चरिङ, MANUFACTURING, manufacturing. अब भेरिएबल म्यानुफ्याक्चरिङ भनेको छ भने हामीले कहाँ जानु पर्यो? म्यानुफ्याक्चरिङसम्मको भेरिएबल जानु पर्यो। अब म्यानुफ्याक्चरिङमा के के पर्छ हेर्नुहोस् त, प्राइम कस्ट भनेको direct material, direct labour, direct expenses, अनि फ्याक्ट्री, फिक्स फ्याक्ट्री ओभरहेड र भेरिएबल फ्याक्ट्री ओभरहेड सबै पाँचवटा म्यानुफ्याक्चरिङ हुन्। तर त्यो म्यानुफ्याक्चरिङ मध्ये हामीलाई के चाहिएको अरे? भेरिएबल मात्रै चाहिएको अरे, फिक्स चाहिएको होइन अरे। अनि फिक्स चाहिएको होइन भने हामीले के घटाउनु पर्यो? फिक्स फ्याक्ट्री हटाउनु पर्यो। केबाट? टोटल म्यानुफ्याक्चरिङबाट। भने हाम्रो जम्मा जम्मी पाँचवटा आइटम मध्ये, म्यानुफ्याक्चरिङको पाँचवटा आइटम मध्ये एउटा आइटम फिक्स फ्याक्ट्री त्यो हटाइदिएपछि हेर्नुहोस् त, हाम्रो यो पाँचवटा मध्ये यो फिक्सलाई चाहिँ हटाइदियो भने चारवटा मात्रै भएन हो। यो चारवटा नै हामीले direct material plus direct labour plus direct expenses गरेर चारवटालाई जोड्यौँ भने यो के हुन्छ त? भेरिएबल म्यानुफ्याक्चरिङ हुन्छ। त्यही कुरा हामीले यहाँ लेखेको छ। हेर्नुहोस् त, यही भेरिएबल म्यानुफ्याक्चरिङमा जहिले पनि कतिवटा कस्ट हुन्छ? चारवटा कस्ट हुन्छ है त। तिनवटाले हुँदैन, पाँचवटा हाल्न मिल्दैन। भेरिएबल म्यानुफ्याक्चरिङ भइसकेपछि चारवटा कस्ट हामीले गर्नु पर्यो पर्यो पर्यो, if any cost है त। यो कुरा हामीले बुझ्नु पर्यो। अब अर्को छ एब्जर्प्सन कस्टिङ भनेर। अब यो भेरिएबल र एब्जर्प्सन भनिरहँदा हामीले एमबिए सेकेन्ड सेमेस्टरमा अध्ययन गरेको, हामीले absorption and variable costing system भनेर अध्ययन गरेको, त्यो हामीले अध्ययन गऱ्यौँ नि, त्यसलाई आधार बनाए भइहाल्छ है। भन्नुको अर्थ के हो भने तपाईँले एब्जर्प्सन कस्टिङ भन्ने बित्तिकै के बुझ्नुहुन्थ्यो भन्नुहोस् त? भेरिएबल कस्टिङमा के गर्दा एब्जर्प्सन हुन्थ्यो याद छ? याद छ कि मै भनौँ भन्नुहोस् त? याद छ भने अथवा छैन भने पनि हामीले भेरिएबल भनेको, भेरिएबल म्यानुफ्याक्चरिङ भनेको त त्यो भइहाल्यो। अब भेरिएबलमा फिक्स फ्याक्ट्री पनि जोडियो भने है, भेरिएबलमा फिक्स फ्याक्ट्री भनेको फ्याक्ट्री पनि त आखिरी त म्यानुफ्याक्चरिङै कस्ट हो नि त, होइन त? त्यसो हुँदा अल म्यानुफ्याक्चरिङ कस्ट हामीले गरियो भनेपछि एब्जर्प्सन कस्ट भनेको के हो भने all manufacturing cost. Variable manufacturing कस्टमा fix factory परेन, तर एब्जर्प्सन कस्ट भन्यो भने all manufacturing cost is absorption cost है। All manufacturing cost are absorption cost भन्नु पर्यो। त्यसो त एब्जर्प्सन कस्टबाट हामीले कस्ट बेस बनाउनु पर्यो भने अब यो सरले किन यत्रो भन्नुभएको, यो कहाँ प्रयोग गर्नुपर्छ सर, निकाल्नुपर्छ जोडेर हो भन्ने हो भने त्यो अहिले त्यतापट्टि नसोच्नुहोस्, ए यो हो र सर भन्नेतिर मात्रै जानुहोस्। ती कुरा म चर्चा गरिहाल्छु, एकैछिन धैर्य गर्नुहोस् है त। ठिक छ। ल त्यसो हो भने साथी एब्जर्प्सन कस्टिङ भन्नाले के बुझिँदो रहेछ? भेरिएबल म्यानुफ्याक्चरिङ भन्यो भने भेरिएबल म्यानुफ्याक्चरिङ चाहिँ तर भेरिएबल भेरिएबल मात्रै लानु पर्यो। एब्जर्प्सन भन्यो भने all manufacturing cost, all manufacture, sum of all manufacturing cost are absorption cost. त्यति कुरा हामीले बुझ्नु पर्यो। अब अल म्यानुफ्याक्चरिङ भनेको भए भनिरहँदा म्यानुफ्याक्चरिङमा के पर्छ? प्राइम कस्ट भनेको direct material, direct labour, direct wages अथवा डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेस, अनि फिक्स फ्याक्ट्री र भेरिएबल फ्याक्ट्री पर्छ म्यानुफ्याक्चरिङमा। त्यसो भने हामीले फिक्स फ्याक्ट्री अघि हटाएका थियौँ, यही फिक्स फ्याक्ट्रीलाई यहाँ जोड्यौँ, जसले गर्दा एब्जर्प्सन कस्टिङ सिस्टम आयो है त, जसले गर्दा एब्जर्प्सन कस्टिङ सिस्टम आयो। यो कुरा हामीले चर्चा गर्नु पर्यो। ठिक छ। ल त्यसो हो भने अब यसमा भेरिएबल म्यानुफ्याक्चरिङमा चारवटा, एब्जर्प्सन अथवा अल म्यानुफ्याक्चरिङ कस्ट, एब्जर्प्सनलाई के भन्यो अरे? All manufacturing, MANUFACTURING, manufacturing cost, all manufacturing cost भनेको हामीले यो गर्नु पर्यो। अब अर्को छ टोटल भेरिएबल कस्ट भन्यो है। अब विचार गर्नुहोस् त, टोटल भेरिएबल भन्यो भने फिक्सै नहाल्नु अरे, टोटल भेरिएबल जति सबलाई टोटल गर्नु अरे। भने हाम्रो भेरिएबल भेरिएबल कहाँ हुन्थ्यो? फेरि एकपल्ट यहाँ अगाडि फर्केर आउनुहोस् त साथी, हाम्रो भेरिएबल भेरिएबल कहाँ हुन्थ्यो? यो सुरुको यो पहेँलो कलरले लगाएको तिनवटा कस्ट यो प्राइम कस्ट हो। प्राइम कस्ट अलवेज भेरिएबल भनेपछि यो पनि हाम्रो भेरिएबल हो होइन त, यो पनि हाम्रो भेरिएबल हो। यो भेरिएबल भएपछि त्यहाँभन्दा तल तिनवटा हुन्छ, एउटा फ्याक्ट्री हुन्छ, एउटा अफिस हुन्छ, एउटा सेलिङ हुन्छ। अनि फ्याक्ट्रीमा पनि भेरिएबल हुन्छ, अफिसमा पनि भेरिएबल हुन्छ, फ्याक्ट्रीमा पनि भेरिएबल, अफिसमा पनि भेरिएबल, अनि सेलिङमा पनि भेरिएबल। भनेपछि यो माथिको तिनवटा अनि फ्याक्ट्रीको, अफिसको र सेलिङको एक एकवटा भेरिएबल जोड्यो भने कतिवटा हुन्छ? छवटा हुन्छ। फिक्स चाहिँ एउटै नजोड्ने, सबका सब भेरिएबल मात्रै हामी जोड्छौँ भने त्यसलाई के भन्छौँ त? भेरिएबल कस्ट अथवा टोटल भेरिएबल कस्ट भनेर भन्छौँ। भनेको त direct material cost plus direct labour cost plus direct expenses cost plus अनि variable factory plus variable office plus variable selling गरेर यसरी भेरिएबल भेरिएबल मात्रै एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा भेरिएबल भेरिएबल मात्रै जोड्छौँ भने त्यो टोटल भेरिएबल हुन्छ। यहाँ हेर्नुहोस् त, टोटल भेरिएबल भनेर कतिवटा आइटम लेखियो? 6वटा आइटम लेखियो। प्राइम कस्ट, ल यो फिक्स्ड भएछ कि भेरिएबल है, ल यो मिस्टेक भयो है। यहाँ हेर्नुहोस् त, प्राइम कस्ट प्लस अब टोटल भेरिएबल भनेपछि त फिक्स त कहाँबाट आउँछ र भने यो फिक्स्ड होइन, यो भेरिएबल भेरिएबल है। Total variable is equals to prime cost पनि भेरिएबलै हो, अनि भेरिएबल फ्याक्ट्री पनि भेरिएबलै हो, भेरिएबल अफिस पनि भेरिएबलै हो, भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन्स पनि भेरिएबलै हो। त्यसो हुँदा यी सबै भेरिएबल कस्टहरू हुन्। यसरी हामीले चर्चा गर्नु पर्यो है त टोटल भेरिएबल। अब अर्को आउँछ टोटल कस्ट। टोटल कस्ट भनेको त 9 आइटम, 9वटैलाई एकै ठाउँ राखिदियो भने टोटल कस्ट हुन्छ। त्यसमा के पर्यो? प्राइम कस्ट पनि, भेरिएबल अफिस होइन, sorry variable factory, fix factory, variable office, fix office, variable selling, fix selling होइन, सबै जोड्यो भने कस्ट जति जम्मै 9वटा कस्ट हुन्छ भने नि मैले म्याक्सिमम 9वटै कस्ट जोड्यो भने त्यसलाई हामी के भन्छौँ त? टोटल कस्ट भन्छौँ है त। त्यसो हुँदाखेरि यी सबै कुरा जोड्ने। अब के बुझ्नु पर्यो साथी, हाम्रो जम्मा जम्मी 4 तरिकाको कस्ट बेस दिने रहेछ। एउटा भनेको भेरिएबल म्यानुफ्याक्चरिङ, अर्को टोटल भेरिएबल, एउटा एब्जर्प्सन र एउटा total cost. Variable manufacturing, absorption costing, absorption cost, total variable र fix, sorry all total cost भनौँ न। अब भेरिएबल म्यानुफ्याक्चरिङमा म्यानुफ्याक्चरिङका 5वटा मध्ये पनि भेरिएबल भेरिएबल पर्यो भने म्यानुफ्याक्चरिङ मध्येको भेरिएबल भनेको त त्यही फिक्स फ्याक्ट्री त परेन, अनि अरू 4वटा आइटम त पर्यो भनेपछि त्यसमा 4वटा आइटम। अब एब्जर्प्सन भनेको के त? All manufacturing cost are absorption, त्यसमा फिक्स फ्याक्ट्री पनि पर्यो, त्यसमा हामीले 5वटा आइटम। अनि अर्को भनेको त अल भेरिएबल कस्ट, सबैतिरको variable without fix cost is equals to total variable cost, यो भइहाल्यो। अनि त्यस पछाडि 9वटा कस्ट यो पनि भइहाल्यो। हामीले कस्टको बारेमा पनि बुझ्नुपर्ने भयो है त। ठिक छ। ल अब अर्को अलिकति यहाँ सम इम्पोर्टेन्ट नोट भनेर मैले देखाउन खोजेको छु, यो अलिकति अध्ययन गर्नु होला ल, यो झुक्किनुहुन्छ तपाईँहरू भनेर पनि मैले लेखिदिएको हो, किनभने यो स्लाइड त म तपाईँहरूलाई लगाइदिइहाल्छु। अनि यो स्लाइड लगाइराख्दाखेरि, स्लाइड तपाईँले यसो भिजिट गरिराख्दाखेरि यो कुरा त तपाईँको आँखा अगाडि परिहाल्छ है। त्यसो हुँदाखेरि तपाईँलाई याद हुन्छ। सम इम्पोर्टेन्ट नोट भनिरहँदा के छ हेर्नुहोस् त, prime cost always variable, never be fixed है। नोट नम्बर 1 मा के अरे, प्राइम कस्ट जहिले भेरिएबल हो, कहिले फिक्स्ड हुँदैन है। प्राइम कस्ट जहिले भेरिएबल, जहिले फिक्स गर्न सकिँदैन, फिक्स्ड हुँदैन। अब नोट नम्बर 2 मा के छ, manufacturing overhead, variable overhead and factory overhead are same. तपाईँलाई म्यानुफ्याक्चरिङ ओभरहेड भन्यो अरे कहिले कुनै हिसाबमा, अथवा भेरिएबल ओभरहेड भन्यो अरे, अथवा फ्याक्ट्री ओभरहेड भन्यो, जे भने पनि कुरो एउटै हो। भेरिएबल फ्याक्ट्री र फिक्स फ्याक्ट्री नै के हो त? Variable manufacturing, fix manufacturing overhead होइन त। अब भेरिएबल ओभरहेड भनिरहँदा त त्यही भइहाल्यो। अब फिक्स भनेको फिक्स फ्याक्ट्री र भेरिएबल फ्याक्ट्री हाम्रो भइहाल्छ। यो जे भने पनि हाम्रो के हुने भयो त? फ्याक्ट्रीसम्म मात्रै जाने भयो भन्ने कुरा भयो। अब टप नोट नम्बर 3 मा top 5 cost are manufacturing, माथिको 5वटा थियो नि, प्राइम कस्ट अनि फिक्स फ्याक्ट्री र फिक्स भेरिएबल, त्यो फ्याक्ट्रीसम्मको कस्ट के हो त? म्यानुफ्याक्चरिङ हो। अब अफिसमा आएपछि त म्यानुफ्याक्चरिङ हुँदैन होला, म्यानुफ्याक्चरिङ हुने भनेकै फ्याक्ट्रीमा हो क्या, अफिसमा आएपछि त म्यानुफ्याक्चरिङ हुँदैन। त्यसो हुँदाखेरि अफिस र सेलिङको 4वटा कस्ट म्यानुफ्याक्चरिङ होइन, त्यो नन म्यानुफ्याक्चरिङमा पर्यो। अगाडिको 5वटा के हो त? Manufacturing and rest 4 cost are non manufacturing cost भनेर भनेको छ। ठिक छ। अब note number 4, among the 9 types those are calculated based on the cost are called base cost and remaining ones are called uncover cost भन्छ। अब के हुन्छ भने नि साथी, अलिकति यसको इतिहास तपाईँलाई भनिहालौँ। यसमा अहिले मैले जुन 4वटा कस्ट बेसको कुरो गरेँ नि, त्यो 4वटा मध्ये कुनै पनि तपाईँले कुनै पनि कस्टलाई बेस बनाउन सक्नुहुन्छ। अथवा प्राइसिङ गर्दाखेरि जस्तै के भन्न खोजेको भने नि साथी, यो चारवटा मैले यहाँ तपाईँलाई लेखेको छु। कोही बेला भेरिएबल म्यानुफ्याक्चरिङलाई मात्रै लिएर प्राइसिङ गर्छ, कोही बेला एब्जर्प्सन कस्टिङलाई लिएर प्राइसिङ गर्छ, कोही बेला टोटल भेरिएबललाई लिएर प्राइसिङ गर्छ, कोही बेला टोटल कस्टलाई लिएर प्राइसिङ गर्छ। अब मान्नुहोस् त, तपाईँले मानौ भेरिएबल म्यानुफ्याक्चरिङलाई लिएर के गर्नुभयो, प्राइसिङ गर्नुभयो भने कतिवटा कस्टलाई समेट्नुभयो, कतिवटा कस्टलाई कभर भयो? चारवटा कस्ट कभर भयो। भनेको भेरिएबल म्यानुफ्याक्चरिङले चारवटा कस्ट मात्रै कभर गर्छ। कतिवटा कस्ट कभर भएन? पाँचवटा कस्ट कभर भएन है, पाँचवटा कस्ट कभर भएन। यो कभर नभएको यो पाँचवटा कस्टलाई अनकभर कस्ट भनिन्छ। अनि हामीले कभर गरेको कस्ट चाहिँ कतिवटा हो त? चारवटा कस्ट हो। यो कतिवटा कस्ट कभर भए र कतिवटा कस्ट कभर भएनन् भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। त्यही भएर मैले 9 सुरुमै भनेको है, 9 सुरुमै भनेको। अब यहाँ पनि लेखिदिएको छ, हेर्नुहोस् त, यहाँ चारवटा आइटम, यो पाँचवटा आइटम, यहाँ छवटा आइटम, यहाँ नौवटा आइटम, त्यसै लेख्या हो त। अनकभर निकाल्नलाई सजिलो हुन्छ my dear student, त्यही भएर लेख्या हो। त्यसो भए यो कुरालाई विचार गर्नुहोला। अब मानौ तपाईँले एब्जर्प्सन कस्टिङ सिस्टमलाई लिएर प्राइसिङ गर्न खोज्दै हुनुहुन्छ भने एब्जर्प्सन कस्टिङले कतिवटा समेट्छ? पाँचवटा मात्रै समेट्छ क्या। किनभने एब्जर्प्सन कस्टिङ भनेको त म्यानुफ्याक्चरिङ मात्रै हो, नन म्यानुफ्याक्चरिङलाई त समेट्दै समेट्दैन। भनेपछि नन म्यानुफ्याक्चरिङलाई नसमेटिरहँदा पाँचवटा कस्ट मात्रै हामीले हेर्नुपर्ने हुन्छ। त्यो भएकाले गर्दा पाँचवटा कस्ट कभर कस्ट अनि बाँकी रहेको चारवटा कस्टलाई चाहिँ हामी के भन्छौँ? अनकभर कस्ट भनेर भनिदिन्छौँ। यसलाई हामी अनकभर कस्ट भनिदिने, ठिक छ। यो कुरा भइहाल्यो। अब अर्को छ टोटल भेरिएबल कस्ट भनेर। अब टोटल भेरिएबल कस्ट भनेको के हो त फेरि? टोटल भेरिएबल कस्ट भनेको भेरिएबल भेरिएबल सबै, जस्तै प्राइम कस्ट are variable, त्यो राख्नै पर्यो। अनि फ्याक्ट्रीको भेरिएबल, अफिसको पनि भेरिएबल, सेलिङको पनि variable, all these 6 item sum together are total variable cost. Total variable भयो। अब टोटल भेरिएबल हालिरहँदा त तिनवटा त छुट्यो नि, फिक्स फिक्स छुटेन हो। त्यसो हुँदाखेरि हामीले टोटल भेरिएबल कस्टको बेसमा यदि निकाल्न खोज्यौँ, प्राइसिङ गर्न खोज्यौँ भने तिनवटा हाम्रो छुट्छ। यो छुटेकोलाई अनकभर भन्नु पर्यो क्या। चारवटा योबाट गरे, हेर्नुहोस् है, अब सिधै भनिदिइहाल्छु, योबाट गरे चारवटा समेटिन्छ, चारवटा कभर कस्ट, बाँकी रहेको पाँचवटा अनकभर कस्ट। यो एब्जर्प्सनबाट हामीले गऱ्यौँ भने पाँचवटा कभर कस्ट, बाँकी रहेको चारवटा अनकभर कस्ट। यो टोटल भेरिएबलबाट गऱ्यौँ भने छवटा कभर कस्ट, बाँकी रहेको तिनवटा अनकभर कस्ट हो, यो अनकभर कस्ट। यो टोटल कस्टबाट गऱ्यौँ भने नौवटा कभर कस्ट, बाँकी रहेको जिरोवटा कस्ट अनकभर कस्ट। यही कुरा हामीले गर्नुपर्छ हो, त्यही कुरा यहाँ लेखेको छ क्या, त्यही कुरा हाम्रो यहाँ लेखेको छ। किनभने जति हामीले चर्चा गर्छौँ त्यो कभर कस्ट हुन्छ र जति हामीले छोडिदिन्छौँ नि त्यो अनकभर कस्ट हुन्छ है त, ठिक छ। ल त्यसो हो भने अलिकति हामीले टर्म्सहरू बुझौँ र अलिकति थोरै फर्मुला बुझौँ। फर्मुला बुझिसकेपछि हामीले सबै कुरा क्लियर गर्न सकिहालिन्छ है त, ठिक छ। अब सम इम्पोर्टेन्ट टर्म्स भनेर मैले यहाँ तपाईँलाई राखिदिएँ। ल सम इम्पोर्टेन्ट टर्म्स भनेर राखेँ। पहिले के छ, सिबिपियु भनेको छ। सिबिपियु भनेको कस्ट बेस पर युनिट भनेको। यहाँनिर कस्ट बेस भनेको के हो थाहा छ? यो क्वेसन्सले तोकिदिएको हुन्छ। तपाईँले के त भेरिएबल म्यानुफ्याक्चरिङलाई मात्रै गर्ने हो कि त्यो पनि एउटा कस्ट बेस हुनसक्छ, होइन त? एब्जर्प्सन कस्टिङलाई नै हेरेर गर्ने हो कि त्यो पनि कस्ट बेस हुनसक्छ, होइन? अनि टोटल भेरिएबललाई हेर्ने हो कि त्यो पनि कस्ट बेस हुनसक्छ, होइन? टोटल फिक्सलाई नै हेर्ने, सरी, टोटल कस्टलाई नै हेर्ने हो कि त्यो पनि कस्ट बेस हुनसक्छ। भने तपाईँले के का आधारमा प्राइसिङ गर्दै हुनुहुन्छ, that is the cost base है। त्यो जे का आधारमा प्राइसिङ गर्दै हुनुहुन्छ त्यो चाहिँ तपाईँको कस्ट बेस हो। आउटपुटले भाग गरेपछि पर युनिट आइहाल्छ, त्यो हामी चर्चा गरिहाल्छौँ। अब हेर्नुहोस् त, अब total cost base, total cost base भनेको के त भन्दा sum of all 9 cost है। तपाईँले त्यो नौवटै कस्टलाई जोडिदिनु भयो भने, नौवै ग्रहलाई एकैतिर शान्ति गरिदिनु भयो भने त्यसलाई हाम्रो के आउँछ, टोटल कस्ट बेस आउँछ है। यो नौवटा मध्ये एउटा कुरा के चाहिँ यसलाई क्लियर गर्नु भने हाम्रो जम्मा जम्मी नौवटा कस्ट हुन्छ। नौवटा कस्ट मध्ये प्राइसिङ गर्नको लागि नौवटालाई नै हेरिन्छ भन्ने छैन। जतिवटालाई हेरिन्छ त्यो कस्ट बेस भयो र जतिवटालाई हेरिँदैन त्यो के भयो त, अनकभर कस्ट भयो। यति हो कुरा बुझ्नुपर्ने। यति कुरा बुझ्नुभयो भने यो इन्टायर स्लाइडै तपाईँले बुझ्नुभयो क्या।
यति कुरा चाहिँ बुझिदिनु भयो भने सक्यो। यति नै हो यहाँबाट बुझ्नुपर्ने। के अरे म फेरि पनि भन्छु ताकि अझै गहिरो बुझियोस्, बुझ्नेले अझै गहिरो, नबुझ्नेले बुझ्नुहोस्, त्यति भनेर भनेको। हामीले जम्मा जम्मी यसमा 9वटा कस्ट हेर्नुपर्ने। 9वटा कस्ट के हो तपाईँलाई थाहा भइसक्यो। त्यो 9वटा कस्ट मध्ये 9का 9 हेरेर हामी कहिले पनि प्राइसिङ गर्दैनौँ, अथवा गर्न पनि सक्छौँ, तर जहिले 9का 9 नै हुनुपर्छ भन्ने हाम्रो बाध्यता छैन। अनि त्यसो हुँदा के गर्नु पर्यो, हामीले 9 मध्ये सबैलाई त नहेर्दा रहेछौँ भने निश्चितलाई हेर्दा हौ नि, होइन त? अब निश्चित कस्टलाई हामी हेर्छौँ भने त्यो 9वटा मध्ये कतिवटालाई चाहिँ हेर्छौँ त? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, कतिवटालाई हेर्छौँ? त्यो जतिवटालाई हेर्छौँ त्यो कस्ट बेस भयो। हामीले कस्ट निर्धारण गर्नका लागि प्रयोग गरिएका अथवा जोडिएका आधार तयार पारियो भने त्यसलाई कस्ट बेस भयो। अब 9वटा मध्ये मानिलिउँ तपाईँले 6वटालाई मात्रै हेर्नु पर्यो, 3वटा त छुटे नि, त्यो कभर हुन सकेनन् नि, हो त्यसलाई चाहिँ हामीले के भन्छौँ त? टोटल अनकभर कस्ट भनिदिन्छौँ। भन्नुको अर्थ कस्ट बेस पर युनिट र टोटल अनकभर कस्ट भनेको चाहिँ टोटल कस्ट हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो, होइन त? यति कुरा चाहिँ बुझ्नु पर्यो। जे समेटिँदैन त्यो अनकभर भयो, जेलाई आधार बनाइन्छ त्यो कस्ट बेस भयो, र 9वटै कस्टलाई एकै ठाउँ जोडियो भने त्यो टोटल कस्ट बेस भयो। यति कुरा याद राख्नु। यहाँभन्दा धेर तपाईँले प्राइसिङमा दिमाग नतताए हुन्छ, न यहाँभन्दा अर्को बुझ्ने कुरा छैन, यति नै हो भन्दैछु म है। ल त्यसो हो भने अब अर्को छ डिजायर प्रफिट बिफोर ट्याक्स भनेको छ, सरी डिपिबिटी भनेको चाहिँ डिजायर प्रफिट आफ्टर ट्याक्स भनेको है, बिफोर ट्याक्स भनेको है, आफ्टर यहाँ लेखिएछ है। ल डिजायर प्रफिट बिफोर ट्याक्स भनेको ट्याक्स नकाटिकनको अवस्था भनेको है त, डिजायर प्रफिट बिफोर ट्याक्स भनेको है त, ठिक छ। ल त्यसो हो भने साथी अब सूत्र जम्मा जम्मी हामीले यति दुःख गरेर यति यत्रो बेर पढेको, कस्ट चिन्यो, कस्ट बेस चिन्यो, अनि अनकभर कस्ट चिन्यो, के का लागि? यो सबै के का लागि भन्नुहोस् त? यो सबै के का लागि भन्दा यो सबै एसपिपियु निकाल्नका लागि। वस्तुमा बेच्ने चाहिँ कतिमा त? वस्तु बेच्नु पर्यो, बेच्ने चाहिँ कतिमा हो? एसपिपियु निर्धारण गर्नु परेन, त्यसैका लागि यति धेरै दुःख गरेको हैन। अब हामीले बल्ल एसपिपियु निकाल्न खोज्दैछौँ, बल्ल एसपिपियु को फर्मुला आउँदैछ। अब एसपिपियु भनेको चाहिँ के त भन्दाखेरि cost base per unit plus cost base per unit into percentage of markup हामीले गर्नु पर्यो है त। के अरे कस्ट बेस पर युनिटमा मार्कअप थप्दिउँ भने है, कस्ट बेस पर युनिट त हामीले गर्नै पर्यो, किनभने जतिवटा कस्टलाई बेस बनाइन्छ त्यो कस्ट चाहिँ कभर हुने गरी प्राइस राख्छु भनेको त हो नि, होइन र? जस्तै तपाईँले टोटल भेरिएबल कस्टलाई कस्ट बेस मान्नुभयो अरे भने टोटल भेरिएबल त हाम्रो 6वटा कस्ट हुँदो रहेछ होइन, 3वटा प्राइम कस्ट अनि फ्याक्ट्री, अफिस र सेलिङको 3वटा भेरिएबल गरेर 6वटा कस्ट भयो भने यो 6वटा कस्टलाई चाहिँ उठाउने गरी म प्राइसिङ गर्छु भनेको त हो नि। फिक्सलाई छोडिदिन्छु, फिक्ससँग मतलब भएन मलाई, तर भेरिएबललाई चाहिँ म उठाउँछु भनेर मैले चर्चा गरेँ भने यो 6वटा मेरो के भयो त? कस्ट बेस भयो है। यो 6वटा कस्ट माथि म मार्कअप जोडिदिन्छु। मार्कअप भनेको के त? मेरो नाफाको हिस्सा है। मलाई यो 6वटा कस्टमाथि कति नाफा कमाउन मन लागेको छ त्यति बराबरको म एसपिपियु जोडिदिन्छु हो, त्यति बराबरको म एसपिपियु निर्धारण गरिदिन्छु। जस्तै हेर्नुहोस् त, यो 6वटा कस्टको total cost base per unit कति आएछ अरे? ल 15 रुपियाँ आएछ अरे मान्नुहोस् है। कति रुपियाँ आएछ अरे? 15 रुपियाँ। त्यसमाथि मलाई कति चाहियो मार्कअप? पर्सेन्टेजमा हुँदा त यो कस्ट बेसकै राख्ने हो है, भइहाल्यो, अथवा 1 पोइन्ट गर्दा पनि भयो। जस्तै CBPU into 1 point markup percentage गर्दा पनि भयो, त्यसले फरक पर्दैन, कुरो त एउटै हो है, त्यो म भनिहाल्छु पछि। 6वटा कस्टको तपाईँको कस्ट बेस 15 आयो। अब तपाईँलाई यसमाथि 5 रुपियाँ अर्को एक्स्ट्रा प्रफिट चाहियो, मार्कअप चाहियो भने यसको प्राइस कति हुने भयो त? 20 रुपियाँ हुने भयो एसपिपियु। यसरी प्राइस निर्धारण गरिन्छ है त, ठिक छ। अब हेर्नुहोस् त, तपाईँलाई यो प्राइस निर्धारण गर्नका लागि के चाहियो त? प्राइस तपाईँले निर्धारण गर्नका लागि तपाईँलाई पहिले कस्ट बेस चाहियो, कस्ट बेस पर युनिट चाहियो, अनि मार्कअप चाहियो। यति दुईटा कुरा भयो भने त निकाल्न सकिँदो रहेछ।
यत्रो बेरको कुरो जम्मा दुईटा कुरा निकाल्नु पर्दो रहेछ क्या। कति सजिलो हौ, पहिलो च्याप्टर त्यही भएर थालेको, सुरुमा मिठा हो जाए भने जस्तो पहिल्यै चाहिँ सजिलो हो जाए भनेर यो थालेको। हेर्नुहोस् त, जम्मा जम्मी दुईटा कुरो क्या, कस्ट बेस पर युनिट र मार्कअप दुईटा तपाईँले पत्ता लगाउनु भयो भने एसपिपियु निस्किगयो। र यो च्याप्टरको मुख्य उद्देश्य भनेकै के निकाल्नु? एसपिपियु निकाल्नु। किन? हाम्रो च्याप्टरको नामै के हो त? प्राइसिङ डिसिजन, कति प्राइस राख्ने। अनि एसपिपियु भनेको प्राइसिङ होइन त, सेल्स प्राइस पर युनिट होइन त, त्यही त हो कुरो, त्यति गर्दा भइहाल्यो है। अब हाम्रो सबैभन्दा ठुलो खड्गो भनेको के त भन्दाखेरि यो कस्ट बेस पर युनिट त हामी निकाल्ने रहेछौँ होइन, निकाल्ने रहेछौँ। अब कसरी भन्ने होइन नि, कसरी भने यहाँभन्दा अगाडि हामीले कस्ट बेस हेऱ्यौँ कि हेरेनौँ? हेर्नुहोस् त, कस्ट बेसहरू यहाँभन्दा अगाडि हेऱ्यौँ कि हेरेनौँ? यो variable manufacturing cost base, absorption cost base, total variable cost base, total cost base, यसरी हेऱ्यौँ। यो मध्ये कुनै एउटा दिएको हुन्छ, तपाईँले ठ्याक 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 जोडेर निकाल्न सकिहाल्नुहुन्छ है। ठ्याक ठ्याक जोड्दाखेरि निस्किहाल्यो। भनेपछि कस्ट बेस पर युनिट निकाल्नलाई त्यस्तो केही छ भारी बात? केही पनि छैन। अब छैन भने हाम्रा लागि टाउको दुखाइको विषय चाहिँ के हो त भन्दाखेरि पर्सेन्टेज अफ मार्कअप। अब मार्कअपको पर्सेन्टेज चाहिँ कति हो त? कति हो त मार्केट? क्वेसन्सले दिन्छ कि आफै निकाल्नुपर्छ? यो चाहिँ साथीहरूले बुझ्नुपर्ने कुरा है। यो कस्ट बेस पर युनिट त मैले यत्रो बेर भने, मैले यो 20-25 मिनट भनेकै सबै यही कस्ट बेसको लागि हो भनेपछि यो समस्या तपाईँहरूलाई हुँदैन। अब पछाडि मार्कअपको लागि चाहिँ तपाईँ कता जानुहुन्छ भन्दाखेरि मार्कअपको लागि हेर्नुहोस् त, यहाँ पर्सेन्टेज अफ मार्कअप कसरी क्यालकुलेसन हुँदो रहेछ। ए डिजायर प्रफिट बिफोर ट्याक्स है, तपाईँ कति चाहिँ ट्याक्स भन्दा अगाडि पैसा चाहिँ प्रफिट चाहनुहुन्छ, प्लस टोटल अनकभर कस्ट, कति कस्ट अनकभर भएन है, कति कस्ट के भएन त, अनकभर भएन, अनि अर्को बाई टोटल कस्ट बेस है। यति गरे भइहाल्यो। कति अरे, कति अरे हेर्नुहोस् त, पर्सेन्टेज मार्कअप भनेको चाहिँ के अरे साथी, कति मार्कअप तपाईँलाई चाहियो त? अब लगेर गुणा त गर्नु पर्यो, यो सिबिपियु प्लस सिबिपियुको कति प्रतिशत त राख्नु पर्यो। अब फर्मुला पो सजिलो छ त, फर्मुला निकाल्ने कुरा पनि त्यति नै सजिलो होला त भन्यो भने सजिलो चाहिँ सजिलै छ है। हेर्नुहोस् त, पर्सेन्टेज मार्कअप भन्दा के त, तपाईँलाई desire profit before tax, desire profit before tax भनेको तपाईँले ट्याक्स तिर्नुभन्दा अगाडि कति तपाईँलाई नाफा खान मन छ भनेको क्या, कति तपाईँको इच्छा छ, कति खान्छ भनेको। अब desire profit before tax भनेको नाफा खानुभन्दा अगाडि नै हामीलाई, सरी, ट्याक्स तिर्नुभन्दा अगाडि नै हामीलाई चाहिएको नाफा, किनभने ट्याक्स पनि त यसैले बोक्नु पर्यो नि, सरकारलाई तिर्ने ट्याक्स पनि प्राइसले बोक्नु परेन, त्यही भएर बिफोर लगाएको। बोक्नु नपरेको थियो भने त आफ्टर लगाइन्थ्यो होला, तर बोक्नु त पर्छ नै, होइन भने कसले पैसा दिन्छ र, होइन त? नत्र भने त नाफा घटिहाल्छ। त्यसो हुँदाखेरि डिजायर प्रफिट बिफोर ट्याक्सै लाउनुपर्छ, आफ्टर ट्याक्स लाउन मिल्दैन। आफ्टर ट्याक्स यदि दियो भने ट्याक्स थप्नुपर्छ त्यहाँनिर, ट्याक्स बराबरको मूल्य है त, ठिक छ। त्यसो हो भने कति हामीले नाफा खाने, यो हामीलाई चाहिएको नाफा। अब नाफा मात्रै भएर भयो त, अघि त अनकभर्ड कस्ट पनि छ नि, अब कस्ट बेसले कभरै गरेको छैन, कस्ट बेसले कभर नगर्दैमा कस्ट लाग्दैन भन्ने हुन्छ त? कस्ट बेसले कभर नगर्दैमा लाग्दैन भन्ने हुँदैन नि त। त्यसो हुँदा हाम्रो के हुन्छ त, प्लस टोटल अनकभर कस्ट, कति कभर भएको छैन। जस्तै हेर्नुहोस् त, मानौ तपाईँले सिबिपियुमा टोटल भेरिएबल गर्दै हुनुहुन्छ है, सिबिपियु टोटल भेरिएबल गर्दै हुनुहुन्छ। टोटल भेरिएबल भनेको हाम्रो 6वटा कस्ट हुन्छ, त्यो 6वटा पो कभर भयो त, बाँकी रहेको 3टा त कभर भएन नि। हो, त्यो चाहिँ यहाँ जोड्ने क्या, त्यो चाहिँ यहाँ जोड्ने total uncover cost, desire profit before tax plus uncover कस्टलाई कसले भाग गर्ने? टोटल कस्ट बेसले। टोटल कस्ट भनेको 9वटै जोड्दा कति हुन्छ त्यसलाई टोटल कस्ट भन्छ, त्यसले जोड्ने। अब जोडिसकेपछि एउटा पर्सेन्टेज आउँछ, इन्टु 100% गरेपछि झन् पर्सेन्टेज आउँछ। यति कुरा गरे भइहाल्यो है। यसका लागि यो गर्नु पर्यो, यो डिजायर प्रफिट आफ्टर ट्याक्स। अब हेर्नुहोस् त, डिजायर प्रफिट आफ्टर ट्याक्स चाहिँ कसरी निकाल्ने त हो फेरि? यो त बुझियो होला, यो त म अब हानिदिन्छु। अब यो चाहिँ कसरी निकाल्ने त भन्दाखेरि, यदि तपाईँलाई कुनै समय, कुनै काल, कुनै परिस्थितिमा तपाईँले डिजायर प्रफिट आफ्टर ट्याक्स दियो, तर राख्नु त डिजायर प्रफिट बिफोर ट्याक्स पर्छ, अनि आफ्टरलाई बिफोरमा कन्भर्ट त गर्नु पर्यो नि, कन्भर्टिङ कन्भर्टिङ गर्नु पर्यो नि। हो, त्यो कन्भर्टिङ गर्नका लागि के गर्ने? ट्याक्स बराबर थपिदिने, जति ट्याक्स काटेको छ त्यति थपिदिने। थप्नु भनेको के त? 1 minus T, desired profit after tax by 1 minus T गरेर हामी ट्याक्स थपिदिन्छौँ। ट्याक्स थपेपछि बिफोर ट्याक्स भयो। बिफोर ट्याक्स भइसकेपछि त्यही बिफोर ट्याक्सलाई टियु सी बाई टिसिबी गरेर हामी पर्सेन्टेज मार्कअप निकालिदिन्छौँ। यही पर्सेन्टेज मार्कअपलाई यहाँ राखेर कस्ट बेस हामीलाई क्वेसन्सले दिएकै हुन्छ, जोडेर एसपिपियु निकाल्छौँ र यो इन्टायर प्रक्रियालाई नै हामी के भन्छौँ त? कस्ट बेस प्राइसिङ है। के भन्छौँ रे? कस्ट बेस प्राइसिङ। ठिक छ। ल साथीहरू, हामीले कस्ट बेस प्राइसिङको चर्चा गऱ्यौँ है त। अब हामीले हेर्नुहोस् त, सुरुमा कतिवटाको चर्चा गरेको, कतिवटा हामीले चर्चा गऱ्यौँ भन्नुहोस् त। हामीले सुरुमा हेर्न खोजेको cost based pricing, activity based cost pricing, targeted return on investment pricing र टार्गेटेड कस्ट प्राइसिङ भनेर हामीले यति चारवटा कस्ट हेऱ्यौँ। अब यो हामीलाई हिसाब सोध्ने भनेको जम्मा जम्मी कस्ट बेस्ड प्राइसिङले हो है। यो कस्ट बेस्ड प्राइसिङको हिसाब आउँछ। यो बाँकी तिनवटा थ्योरी सजिलो छ त गजब, होइन? यो बाँकी तिनवटा थ्योरी। अब थ्योरीमा प्वाक्क आइहाल्यो भने त ए सरले भन्नु नै भएको थिएन भनेर मन सानो गर्न मिल्यो त? मिलेन नि त। त्यतिखेर पनि केही कुरा त लेख्नु पर्यो। हो, त्यो लेख्नका लागि के लेख्नु पर्यो भन्ने कुरा चाहिँ हाम्रो यतापट्टि छन् है त। के लेख्नु पर्यो भन्ने कुरा चाहिँ यतापट्टि छन्, हेर्नुहोस् है यहाँनिर। अब तिनवटाको म अलिकति संक्षिप्त तपाईँहरूलाई चर्चा गर्छु, अनि त्यस पछाडि हाम्रो एक्सटर्नल मार्केटिङ, एक्सटर्नल प्राइस सकिन्छ ल। अनि त्यस पछाडि हामी इन्टर्नलमा जाने। हामीले दुई किसिमका प्राइसिङ भनेर त बुझ्यौँ नि, एउटा इन्टर्नल, एउटा एक्सटर्नल। इन्टर्नल भनेको आफैभित्र बेच्ने, आफ्नै डिपार्टमेन्टलाई बेच्ने। एक्सटर्नल भनेको बाहिर बजारमा लगेर बेच्ने, सबैलाई बेचिदिने। त्यो एक्सटर्नल प्राइसिङ कसरी निर्धारण भन्ने कुरा चाहिँ हामीले अघि पनि चर्चा गऱ्यौँ, अब थ्योरिटिकल्ली चर्चा गर्छौँ है। अब अनि त्यस पछाडि हामी इन्टर्नलमा जान्छौँ। अब ठिक छ, ल त्यसो हो भने एक्टिभिटी बेस्ड कस्टिङ होइन, यो त तपाईँहरूले बुझेकै कुरा हो क्या साथी। एक्टिभिटी बेस्ड कस्टिङ भनेको के हो त भन्दाखेरि हामीलाई कस्ट ड्राइभरहरू हुन्छन् होइन त, त्यो कस्ट ड्राइभरको आधारमा कस्ट निर्धारण गरेर है, कस्ट ड्राइभरको आधारमा कस्ट निर्धारण गरेर हामीले एउटा चाहिँ कस्ट क्यालकुलेसन गरेर अनि सेलिङ प्राइस निर्धारण गर्छौँ, अथवा भनौँ सेलिङ प्राइस दिएको अवस्थामा हामी प्रफिट निर्धारण गर्छौँ भने त्यसलाई cost based pricing, sorry activity based pricing अथवा एक्टिभिटी बेस्ड कस्ट भनिन्छ है। अब यो भनिरहँदा नि साथी कसरी हो भन्दा हामी कस्टमा त कस्टमै प्राइस निर्धारण गर्ने हो, त्यो त हामीलाई थाहा छ है। प्राइसले बोक्नुपर्ने त कस्टै हो। अब यसमा चाहिँ हामी विभिन्न कस्ट बेस यो गरेकै हो त हामीलाई थाहा छैन र होइन त। नम्बर अफ रन हालियो कतै होइन त, नम्बर अफ के हालियो, नम्बर अफ के हालियो, नम्बर अफ अर्डर हालियो होइन त, नम्बर अफ इन्सपेक्सन्स हालियो, के के गरेर हामीले टोटल गरेर टेबल बनाएर चट्टसँगले ए कस्ट ड्राइभर कस्ट पुल भन्दै भन्दै लेख्या होइन त। त्यही त हो नि कुरो, झलझली आँखामा छैन अहिले, पक्कै पनि छ, किनभने हामीले पढेको कुरो होइन त। हो त्यही टपिक। अब त्यहाँ त इन्टायर टपिकै पढेको, बुकै पढेको अथवा भनौँ च्याप्टरै पढेको। अब यहाँ च्याप्टरै पढ्नु चाहिँ पर्दैन, त्यो च्याप्टरलाई दुई लाइनमा समेटेको छ। त्यसो हुँदाखेरि हेर्नुहोस् त, एक्टिभिटी बेस्ड कस्टिङ अथवा ABC costing system is a costing method that identify all the activity in the organizations है। अर्गनाइजेसनका सबै एक्टिभिटीहरूलाई, एक्टिभिटी भनेको त क्रियाकलाप हो नि होइन र? क्रियाकलाप भनेको के थियो त? Number of order, number of inspection, number of run, सबै एक्टिभिटी होइन त। कतिचोटि अर्डर गर्यो एक्टिभिटी होइन, कतिचोटि चेक जाँच गर्यो एक्टिभिटी होइन, कतिचोटि अर्डर गर्यो, के गर्यो यताउता सबै हाम्रो के हो त? एक्टिभिटी हो। हो त्यही एक्टिभिटीको बेस्डमा हामी कस्ट क्यालकुलेसन गरिन्छ भने त्यसलाई एक्टिभिटी कस्ट भनिन्छ अथवा एक्टिभिटी बेस्ड कस्टिङ भनिन्छ भनेर चर्चा गरेको होइन पोहोर मात्रै। ल हेर्नुहोस् त, in organizations and assign cost to produce the service based on the how much is product use their activity होइन। अब कुनै प्रोडक्टले धेरै एक्टिभिटीहरूमध्ये कतिवटा एक्टिभिटीहरू समावेश भयो अथवा कतिवटा एक्टिभिटीहरू प्रयोग गरे भन्ने कुरालाई लिएर हामी चर्चा गरिन्छ भने त्यसलाई एक्टिभिटी बेस्ड कस्टिङ भनिन्छ। यसको बारेमा तपाईँ लेख्न पनि सक्नुहुन्छ, यसको बारेमा तपाईँ बोल्न पनि सक्नुहुन्छ, यसको बारेमा तपाईँले बुझ्नु पनि भएको छ। त्यसो हुँदाखेरि यसबाट थ्योरी आइरहँदा तपाईँलाई त्यस्तो गाह्रो हुँदैन। मैले एक्टिभिटी बेस्ड कस्टिङको बारेमा यति नै भन्न चाहेँ है my dear student, ठिक छ। ल त्यसो हो भने दोस्रो छ अब टार्गेट रिटर्न अन इन्भेस्टमेन्ट भनेको छ। यो भनेको झन् केही पनि होइन, कति सजिलो छ। जस्तै तपाईले मानौ टार्गेटेड रिटर्न अन इन्भेस्टमेन्ट भनेको तपाईले लगानी गर्नु भएको हुन्छ अनि म लगानीको यति प्रतिशत चाहिँ नाफा खान्छु भनेर तपाईले पुरै भित्रैदेखि सोचिसक्नु भएको हुन्छ क्या, हो, भित्रैदेखि तपाईलाई लागिसकेको हुन्छ म चाहिँ 10% चाहिँ नाफा खान्छु, लगानीको 10% उठ्ने गरी चाहिँ नाफा खान्छु भनेर तपाईले भन्नुभएको छ भने तपाईलाई भित्रैदेखि लागिरहेछ। अब तपाईले कसरी प्राइसिङ सेट गर्नुहुन्छ भने तपाईको कस्टहरू माथिबाट तपाईले कस्ट माथि तपाईले खान चाहेको नाफा त्यो पनि लगानीको आधारमा त्यो जोडेर अनि एक मुष्टमा प्राइसिङ सेट गर्नुहुन्छ भने त्यसलाई के भनिन्छ त? Targeted return on investment pricing भनिन्छ। हेर्नुहोस् त, टार्गेट रिटर्न अन इन्भेस्टमेन्ट भनेको जस्तै तपाईले 50,000 के थियो लगानी गर्नु भएको थियो, अब यसको निश्चित प्रतिशत तपाईँ नाफा खान चाहनुहुन्छ भने त्यति नाफा खानको लागि कति प्राइसिङ हामीले निर्धारण गर्नु पर्यो त? हो, यसैको चर्चा हामी यसमा गर्नेवाला छौँ है त। ठिक छ, तर यसको हामी न्युमेरिकल प्रब्लम गर्दैनौँ, यसको थ्योरिटिकल कन्सेप्ट मात्रै हो। टार्गेटेड रिटर्न अन इन्भेस्टमेन्ट हेर्नुहोस् त, targeted return on investment pricing is the method where a company set the price of a product in such a way that it earn a specific percentage of return on the investment or capital, हैन त? एउटा स्पेसिफिक पर्सेन्टेज क्या, एउटा निश्चित प्रतिशत चाहिँ हामी इन्भेस्टमेन्टमा खाइदिन्छौँ नाफा भने त्यसलाई के भनिन्छ त? टार्गेटेड रिटर्न अन इन्भेस्टमेन्ट भनेर भनिन्छ। यो पनि हाम्रो थ्योरी हो, अलिकति बुझ्नु, थोरै लेख्न सक्ने हुनु भइहाल्छ कुरा है त। कुरो त बुझ्यो नि त के रहेछ भन्ने कुरो, मैले कुरो बुझाउन मात्रै खोजेको है त। ठिक छ, ल कतिपय सरहरूले यो भन्नु पनि हुँदैन, किनभने यो हामीलाई हिसाबमा सोध्दैन, थ्योरी तपाईँहरूले पढिहाल्नुहुन्छ नि भन्ने मान्यता हुन्छ क्या। अनि त्यसो हुँदाखेरि यो भन्नु हुँदैन, हामीलाई कस्ट बेस्ड प्राइसिङ थाहा छ, एउटा कस्ट बेस्ड प्राइसिङ पढाइदिनुहुन्छ, अर्को ट्रान्सफर प्राइसिङ पढाइदिनुहुन्छ, सक्यो। यो बिचको त थिए कि थिएन, क्या हो क्या हो भन्ने नि थाहा हुँदैन। त्यो त कम्तीमा पनि तपाईँलाई प्राइसिङ टेक्निकै मात्रै आयो भने पनि त यो रहेछ टेक्निक, यो रहेछ टेक्निक भनेर त कम्तीमा पनि त थाहा त पाउन सक्यो नि त, होइन त? त्यतिका लागि पनि मैले भनिदिइराखेँ। ल अब हेर्नुहोस् त अर्को के छ भन्दा टार्गेटेड कस्ट प्राइसिङ भन्ने छ। यो टार्गेटेड कस्ट प्राइसिङ भनेको चाहिँ कस्तो हुन्छ भने नि साथी, तपाईँले बजारमा मेरो वस्तु कतिमा बिक्छ भन्ने कुरा तपाईँलाई थाहा पाउनु पर्यो है। जस्तै तपाईँले यो मार्कर बनाउनु भयो, यो मार्कर त 500 रुपियाँ भन्दा त बजारमा जाँदै जाँदैन, यो बजारमा म्याक्सिमम मैले बेच्न सक्ने भनेको 500 रुपियाँ भनेपछि तपाईँले के, किनभने प्रतिस्पर्धीले सबै 500मा बेचिरहेछन्, 500 भन्दा म माथि गएँ भने त मेरो मरे नि किन्दैन कसैले, भने 500मा मैले बेच्नु पर्यो। 500मा मेरो के भयो त? यो मार्केट प्राइस भयो, मैले मार्केट प्राइस थाहा पाएँ है त 500। अब यसमा म के त एनी how मलाई 100 रुपियाँ नाफा चाहिँ चाहिन्छ, यत्रो उत्पादन गर्नु छ, 100 रुपियाँ नाफा पनि नखानु, यति गतिलो चिज छ हेर्नुहोस् त, यत्रो लेखिरहेछ, यो 500 100 नाफा त खानुपर्छ भनेर मैले सोचेँ। अनि के गरेँ त 100 रुपियाँ प्रफिट सेट गरेँ। 500 रुपियाँमा बेच्छु, 100 रुपियाँ त मलाई नाफा चाहियो चाहियो भने मेरो कति रुपियाँ चाहिँ खर्च गर्ने पैसा आयो त 400 रुपियाँ हो। यसरी पहिले खर्च गर्ने म टार्गेट निकाल्छु क्या, टार्गेटेड कस्ट भनेको त्यही हो। टार्गेट कस्ट भनेको चाहिँ हेर्नुहोस् त, मैले टार्गेट कस्ट निकालेँ कि निकालिनँ, अब मेरो टार्गेट कति हो भन्दा 400 रुपियाँमा मार्कर बनाउने मेरो टार्गेट भयो भने यसरी पहिले कस्ट सेट गर्ने, अनि त्यहाँबाट म्याक्सिमम कस्ट निर्धारण गर्ने, प्राइस सेट गर्ने, नाफा घटाउने, म्याक्सिमम कस्ट सेट गर्ने र त्यही म्याक्सिमम कस्टको क्रिटेरियामा अन्दर अन्दर भित्र बसेर हामीले उत्पादन गरिन्छ र त्यही अनुसारले अब 500 त सेट गरेकै छ त प्राइस त होइन, यो 500को 500मै बेचिन्छ भने that is called the targeted cost pricing। त्यसलाई हामी के भन्छौँ? टार्गेटेड कस्ट प्राइसिङ भनेर भनिदिन्छौँ है। ठिक छ, यो कुरा हो। ल त्यसो हो भने targeted cost pricing is a pricing method where the company first, कम्पनीले के गर्छ पहिलोचोटि decided the selling price, selling price decided गर्छ। अनि त्यस पछाडि on what the market can accept, अब मार्केटले कति एक्सेप्ट गर्छ त भनेको मेरो बिक्छ चाहिँ कतिमा, त्यो पहिले निर्धारण गर्ने हो। अनि त्यस पछाडि डिजायर प्रफिट घटाउने हो। अनि डिजायर प्रफिट घटाइसकेपछि त मेरो कस्ट आउँछ हो, त्यही टार्गेटेड कस्टमा हेर्नुहोस् त, त्यो म्याक्सिमम कस्टमा चाहिँ के गर्छन् त प्रोडक्ट बनाइन्छ भने यस्तो प्रकारको प्राइसिङ पनि मान्छेले गर्छन् र यो प्रकारको टेक्निकलाई हामी के भन्छौँ त टार्गेटेड कस्ट प्राइसिङ भनेर नामले चिन्छौँ है। ठिक छ। ल अब ल साथीहरू, हामीले आजको क्लासमा अथवा भनौँ आजको भिडियोमा के पढ्यौँ त भन्दाखेरि प्राइसलाई चिन्यौँ, प्राइसिङलाई चिन्यौँ र प्राइस दुई तरिकाले वस्तु बिक्री हुँदो रहेछ भन्ने कुरा पनि थाहा पाइयो। दुई तरिकाले वस्तु बिक्री भइरहँदा एउटा इन्टरनल मार्केटमा भनेको आफ्नै परिवारभित्र भने जस्तो आफ्नै डिपार्टमेन्टभित्र आफ्नै डिभिजनमा दिँदो रहेछ एउटा तरिका। अर्को भनेको बाहिर बजारमा बेच्यो, खुलेआम बेच्यो, त्यो त होइन, त्यो अघि मैदा उद्योगले बेचे जस्तो होइन, त्यो बाहिर पनि बेचिँदो रहेछ, भित्र पनि बेचिँदो रहेछ। अनि अर्को कुरो के बुझ्नु पर्यो भने बाहिर बेच्ने प्राइस र भित्र बेच्ने प्राइस फरक हुँदो रहेछ, होइन त? जस्तै मान्नुहोस् न, तपाईँले एउटा मानौ जग्गा छ अरे, त्यो जग्गा चाहिँ तपाईँले कोही नचिनेको अन्जान व्यक्तिलाई दिँदै हुनुहुन्छ भने र आफ्नै दाजु, आफ्नै भाइ, आफ्नै परिवारको सदस्यलाई बेच्दै हुनुहुन्छ भने प्राइसमा डिफरेन्स हुन्छ कि हुँदैन भन्नुहोस् त? पक्कै पनि प्राइसमा डिफरेन्स त हुन्छ नि। आफ्नो भनेपछि आफ्नै डिभिजनमा भइसकेपछि आफ्नालाई केही कन्सेसन त हुन्छ नि, केही थोरै बाहिरलाई भन्दा भित्रलाई जहिले थोरै हुन्छ होइन? भनेपछि त्यो भित्र र बाहिरको प्राइस त फरक हुँदो रहेछ। त्यसो हो भने अब त्यो भित्रलाई प्राइस कतिमा दिइन्छ त्यो भोलि हामी चर्चा गरौँला, अथवा भनौँ अर्को भिडियोमा हामी चर्चा गरौँला। अहिलेको लागि हामीले बाहिरलाई कसरी प्राइस निर्धारण गरिन्छ त त्यो हामीले चर्चा गऱ्यौँ। अब त्यो चर्चा गरिरहँदा हामीले विभिन्न टेक्निक्सहरू पढ्यौँ। चारवटा टेक्निक्स हामीले पढेका थियौँ। चारवटा टेक्निक्स मध्ये तीनवटा त थ्योरी नै थिए, कति खुसी लाग्दो कुरो। अनि एउटा मात्रै हाम्रो के थियो त, न्युमेरिकल प्रब्लम आउने खालको थियो, त्यसलाई कस्ट बेस्ड प्राइसिङ भनियो, होइन त? अनि त्यो कस्ट बेस्ड प्राइसिङमा पनि नौवटा कस्ट चिन्यो भने सकिहाल्दो रहेछ। अनि हामीले जम्मा जान्नुपर्ने कस्ट बेस के हो, cost base per unit, total cost base र मार्कअप जान्यो भने भइहाल्यो। अनि डिजायर्ड प्रफिट आफ्टर ट्याक्स, ती कुराहरू पनि हामीले चर्चा गऱ्यौँ। यति कुराको तपाईँलाई नलेज भयो भने आजको भिडियो तपाईँले यो चाहिँ 20-30 मिनट, 35-40 मिनट कति भइसक्यो, त्यो तपाईँको टाइम सार्थक भयो है। अब हामी बाँकी कुराहरू भोलिको क्लासमा अथवा भनौँ अर्को भिडियोमा पक्कै पनि चर्चा गर्दै जानेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।